तँलाई किन चाहियो भन् त?
मलाई नचाहिएर कसलाई चाहिन्छ?
के हो नि? के हो नि? के हो नि? अति गर्नु हुँदैन नि, सहनु पनि एउटा सीमा हुन्छ। सीमा ननागेपछि
मलाई आजसम्म जिन्दगीमा कसैले झापड हानेको थिएन, तैँले मलाई आज झापड हानिस् होइन, यतापट्टि त हानिस्, अब यो गालामा पनि हान। हान्दैनस्? हान भनेको। मेरो बाउआमाले जन्माएको, मैले तँसँग बिहे गरेको तेरो झापड खानलाई हो। तँलाई नामर्द, हान भनेको। पानी मरुवा, हान्दैनस् होइन त? आइज, हान्दैनस् भने यता आइज, यता आइज, हान्दैनस् भने यता आइज।
आमा जाउँ, भाउजूले मार्नुहुन्छ।
तैँले मलाई हात हाल्ने? तैँले मलाई चिनेको छस्?
लालालाई नकुट भने,
तैँले मलाई चिनेको छस्? आठ बुढी, तैँले मलाई म को चिनेको छस् तैँले?
भाउजू नकुट्नु भने, लालालाई नकुट भने,
म कसको छोरी हो चिनेछस्? म कसको छोरी हो चिनेछस्? चिनेछस्? मलाई चिनेछस् तैँले? तँलाई कुत्ता, कुकुर, तँलाई कुकुर।
भाउजू नकुट भने, लालालाई भाउजू छोडिदिनु न भाउजू, दाइलाई नकुट्नु न, छोडिदिनु।
छोड्ने, छोड्ने, छोड्न पर्यो होइन तेरो दाइलाई मैले। छोड्न पर्यो। तपाईँ उता हट्नु नानी, उता हट भने भाउजू।
भाउजू छोडिदिनु न,
के गरेको के? मलाई नछुनु है नानी, तपाईँ एकछिन चुप लाएर उता गएर बस्न, तपाईँ उता गएर बस्नु भनिरहेको थिएँ मैले।
भाउजू नचलाउनु। के भूत खन्ने छ यो भाउजूलाई फेरि? भाउजू नचलाउनु न दाइ, भाग्नु न दाइ, भाग्नु न, भाउजूले
आमा
कता भाग्ने?
मार्नुहुन्छ। भाउजू नचलाउनु न भाउजू।
कता भाग्ने भनेको? के भाउजू भयो? मलाई कुट्ने तिमीहरूको सन्तानले के गर्नु खोजे?
आमा भाउजू दाइलाई नचलाउनु।
भाउजू के गरेको? त्यो बुढी पनि यहाँ भाउजू नगर्नु क्या? उता हट्नु नानी, तपाईँ उता हट्नु। के छोड्नु आमा? यिनीहरूको सन्तानले मलाई के सोचे? ओइ लाले, यता आइज।
भाउजू छोडिदिनु न दाइलाई,
बुढी गल्ती भयो, मबाट गल्ती भयो बुढी।
गल्ती भयो भनेर हुन्छ अहिले? गल्ती भयो भनेर हुन्छ? गल्ती भयो भनेर हुन्छ?
भाउजू छोडिदिनु न दाइलाई, नकुट्नु न भाउजू,
तर म छोडिदिन्छु। तँलाई कुकुर, तँ बुढिया, तँ बुढा।
नचलाउनु न। के भएको छ के भाउजू तपाईँलाई? आमालाई चाहिँ किन चलाउनु भएको त? जति गरे नि तपाईँलाई नहुने, जति माया गरे नि नहुने,
तैँले मलाई धकेल्ने, मलाई धकेल्छस्, तैँले धकेल्ने।
बरु मलाई मार्नु, आमालाई चाहिँ किन चलाउनु त?
आमा
लाले यता आइज भनेको त। खोइ मेरो चप्पल पनि मैले फालिसकेको, ढुङ्गा कहाँ गयो? एउटै ढुङ्गा छैन यो आँगनमा।
दाइ भाग्नु न, भित्र भाग्नु न, मार्नुहुन्छ क्या भाउजूले?
ए भाउजू, तपाईँ यता साइडमा आउनु, तपाईँ एकछिन साइडमा आउनु। ओइ लाले, यहाँ आइज भने।
मबाट गल्ती भयो नि बुढी।
गल्ती भयो तेरो, तेरो गल्ती निकाल्छु, यहाँ आइज।
अब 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 एक थप्पड पनि हान्दिनँ म, कुट्दिनँ, अब कुट्दिनँ, कहिले कुट्दिनँ, अब
हान्दैनस्? किन हानिस् त?
कुट्दिनँ।
किन हानिस्?
गल्ती भयो, गल्ती भयो, गल्ती।
हान्दैनस् भने किन हानिस्? हान्दैनस् भने किन हानिस्? हान्दैनस् भने किन हानिस् भनेको?
भयो के भाउजू?
आया आया,
छोडिदिनु न भाउजू। भयो के भाउजू? दाइ भित्र जानु न, भाग्नु न।
तिमीहरूको सन्तानले मलाई के गर्न खोजे? तिमीहरूको सन्तानले के गर्न खोजेको?
ढोक्ला ढोक्ला।
ढोका लाउँछस्? ढोका खोल! ओइ! ढोका खोल भने। ढोका खोल! खोल भनेको। तिमीहरूको सन्तानले पर्खे।
भाउजू तपाईँ कहाँ हिँड्नुभएको यस्तो आवेशमा आएर?
जहाँ हिँड्ने नि तपाईँले के भयो त?
कस्तो जे भयो नि के भयो त भनेको, अनि मलाई तपाईँको टेन्सन हुँदैन? होइन, मान्छे हेर्दा त लुती लुती हुनुहुन्थ्यो, यत्रो बल चाहिँ कहाँदेखि आयो कि? बुढालाई त्यसरी हात त हाल्न नहुने थियो।
मैले उसलाई पहिला हालेको कि उसले मलाई पहिला हालेको? बुढा भएर उसले चाहिँ मलाई त्यसरी हात हाल्न मिल्छ? उसले मसँग बिहे गरेको हात हाल्नलाई हो? हात हाल्नलाई बिहे गरेको हो कि माया गर्नलाई बिहे गरेको हो? बुढा भएपछि त माया गर्नुपर्छ, मलाई सम्झाउनु पर्छ। मलाई हात हाल्ने, मलाई हात हालेपछि चाहिँ मैले चाहिँ टुलु टुलु हेरेर बस्नुपर्ने? मलाई चाहिँ रिस उठ्दैन? मेरो चाहिँ जङ्गी रूप निस्किन्न?
अलिक बिस्तारो बोल्नु न, मान्छेले सुन्छन् क्या।
सुने सुनोस् न त, जोसुकैले सुनोस्, मलाई के मतलब? म त झन् चिच्चाइ चिच्चाइ भन्ने हो, दुनियाँलाई सुनाउने हो।
ए भाउजू, आफ्नो घर झगडा बाहिरकोलाई सुनाउनु हुन्न के, अलिक बिस्तारो बोल्दा नि सुन्छु के म।
अनि तपाईँको दाइले मलाई त्यसरी हात हाल्न मिल्थ्यो?
अब मिल्न त नहुने थियो, हुन त तपाईँले नि हाल्न नमिल्ने थियो नि, हालिहाल्नु भयो।
अनि मैले पहिला हाले होइन नि त, मैले पहिला हाले भए ल मेरो दोष हुन्थ्यो।
अब
उसले पहिला हालेपछि मैले चाहिँ कसरी टुलु टुलु हेरेर बस्नु? सधैँभरि महिलाले सहनुपर्छ भन्ने छ, नारीले सहनुपर्ने, सधैँभरि सधैँ कुटे खानुपर्ने, सधैँ दबिएर बस्नुपर्ने। अझै मैले त तिनीहरूलाई कम कुटेँ। विदेशतिर त बच्चालाई कुट्न पनि पाइँदैन, बच्चालाई होइन कसैलाई पनि कुट्न पाइँदैन। कुट्न त के, कसैलाई गाली गऱ्यो भने पनि पुलिसले लिएर जान्छ। हाम्रो यहाँ नेपालमा चाहिँ कुट्ने, बुढीलाई कुट्ने, सधैँभरि हेला गर्ने, दबाएर राख्ने। के मेरो बाबुआमाले चाहिँ तपाईँको दाइले कुटोस् भनेर जन्माइदिएको हो?
होइन, हुन त
अनि अबदेखि त बुढीलाई कुट्ने मात्रै होइन, बुढीलाई गाली गर्ने, हप्काउने, सबैको घर घरमा गएर रामधुलै हान्छु म।
अर्काको घरमा गएर अर्काको लोग्नेलाई अर्काको स्वास्नीलाई कुटुन के राख्नु नि, तपाईँलाई चाहिँ के मतलब के भाउजू?
अब त म सबलाई कुट्ने, यो सबदेखि रिस उठेको छ मलाई। बुढीले चाहिँ घर बढार्नु पर्ने, घर पोत्नु पर्ने, अनि त्यसपछि त्यो बुढा भनाउँदाको गनाउने लुगा धोइदिनु पर्ने, भात पकाउनु पर्ने। अझै भात पकाएर मात्रै पनि हुन्छ, तेल नुन मसला तिनीहरूलाई ठिक्क हुने गरी अड्कडेर हालिदिनु पर्ने। अनि त्यति मात्रै हो र अझै तेल मसाज गरिदिनु पर्ने, तेल लगाएर। अझै बुढालाई मात्रै गरिदिएर भए त हुन्थ्यो नि, सासूलाई ससुरालाई उस्तै परे नन्दहरूलाई पनि। अनि त्यति गरेर नपुगेर अझै तिनीहरूको कुटाइ पनि खानुपर्ने। भोलि पर्सि बिहे गरेर तपाईँलाई त्यस्तै गरेर तपाईँको बुढाले कुट्यो भने तपाईँले के गर्नुहुन्छ?
ए भाउजू, म त लातै लाताले त्यसलाई दिएर त्यसलाई झारिदिने हौ म त डिलमुनि।
हो, मैले पनि त्यही गरेँ त हो नि।
हुन त ठिक गर्नुभएको हो कि भाउजू, तर अब अहिले चाहिँ घर जाउँ क्या।
जाँदिनँ म घर।
अनि हिँड्न चाहिँ कहाँ हिँड्नुभएको क्या? यसरी मर्नु हुँदैन क्या, बल्ल बल्ल पाएको जिन्दगी।
यति सजिलै मर्छु नि म त मर्ने होइन, मार्ने हो।
कसलाई मार्न हिँड्नुभएको त अनि यता चाहिँ?
को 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 पो भेटिन्छ बाटोमा, जो जो भेटिन्छ सबलाई मार्ने।
ए बाटोमा जो हिँड्यो त्यसैलाई मारिदिने?
तपाईँ घर जानुहोस् नानी, मलाई जान दिनुहोस्।
ए भाउजू, म त तपाईँ नगए त म त जाँदिनँ है घर। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु।
पर्दैन, म जहाँ गएँ तपाईँ किन पछि पछि जाने भने मेरो?
अनि तपाईँ मेरो भाउजू होइन त?
अनि भाउजू भन्दामा जहाँ गयो त्यहीँ जानुपर्छ।
अनि तपाईँको माया लाग्छ नि त मलाई।
पर्दैन पर्दैन, माया लाए पनि जानु पर्दैन। हेर्नु मेरो यहाँ दिमाग ह्याङ भएको छ। मैले जिन्दगीमा अहिलेसम्म कसैको थप्पड खाएको थिइनँ, न स्कुल पढ्दाखेरि टिचरको झापड खाएँ, न घरमा कसैको खाएँ। आज तपाईँको दाइले मलाई झापड हानेर मेरो आधी दिमाग खाइसकेको छ। त्यही भएर म मेरो माइन्ड फ्रेस गर्न जान लागेको। म कहाँ जान्छु, कसरी के गर्छु मलाई केही थाहा छैन।
त्यही भएर तपाईँ मेरो पछि पछि नआउनु, तपाईँ घर जानु, मलाई जान्दिनु।
हे भाउजू म त जाँदिनँ है, तपाईँ जाने भए जाने, नभए म त नजाने।
नजाने भए यहीँ बस्नु त्यसो भए।
जान चाहिँ कहाँ जानुहुन्छ कि?
म जहाँसुकै जाउँ, माइन्ड फ्रेस गर्न जान्छु भनिरहेको छु। अब म माइन्ड फ्रेस गर्न जानु लाग्छ, तपाईँ किन आउनु पऱ्यो सँगसँगै? हेर्नु नानी, आज म माइन्ड फ्रेस गर्न जानु लागेको हो, त्यही भएर मलाई डिस्टर्ब नगर्नु, तपाईँ मेरो पछि पछि नलाग्नु, तपाईँ घर जानु अनि मलाई जान्दिनु। ल घर जानु, घर जानु है, घर जानु है। फेरि किन रोकेको, जानु न जानु। मुस्कान, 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 नानी एकछिन यता आउनु त। नानी एकैछिन है, 2 मिनट मात्रै, म आइहालेँ।
किन छिस्किन लाग्यो मधु? नलगाऊ।
छेस्किन त लाउनु पर्छ नि मुस्कान।
किन लाउनु पर्यो? को आउँछ र यहाँ?
के थाहा, जो पनि आउन सक्छ नि, लाउनु पर्छ त।
छोडिदेऊ, कोही आउँदैन। यति बेला मेरो रुममा को आउँछ र?
कति बेला को आउँछ भन्ने कुरा के थाहा, छेस्किन लाएर बस्यो भने ढुक्क भयो नि त।
हामी यत्तिकै बस्दा पनि त हुन्छ नि मधु, छिस्किनै लाउनु पर्छ त?
पर्छ नि, हामी माया गर्ने मान्छे एक्कासी कोही हामी बाटोमा आइहालोस् भन्ने म चाहदिनँ, त्यही भएर छेस्किन लाएको।
हामी माया गर्ने मान्छे पो हौँ त, छिस्किन लाएर सँगै सुत्न आँटेको त होइन नि। छोडिदेऊ, खोलिदेऊ।
सँगै नसुते पनि के भयो त?
पर्दैन लाउनुलाई, खोलिदेऊ।
होइन, लाउनुपर्छ।
बाहिर तिम्रो नन्द छिन् त, किन लाउनु पर्यो?
हामी माया गर्ने मान्छेको बिचमा कोही हल्लामा बाल्ला होस् भन्ने म चाहन्न, त्यही भएर छेस्किन त लगाउनै पर्छ। तैँले रक्सी खाएको हो?
हो, खाएको।
त्यसो भए म पनि खान्छु। किन खोसेको?
तिमीले रक्सी नखाऊ मधु।
मैले चाहिँ खान नहुने, तिमीले चाहिँ खान हुने किन?
मलाई पो तिम्रो याद आउँछ, एक्लो हुन्छु, एक्लो फिल हुन्छ, त्यही भएर खान्छु। तिमी किन खान्छौ त?
म पनि त एक्लै छु नि, मेरो साथमा चाहिँ को छ र?
तिम्रो साथमा को छैन? तिम्रो साथमा घर परिवार छ, बुढा छ, सबै छन् तिम्रो साथमा।
घर परिवार त देखावटी मात्रै हो, अनि त्यो बुढा भनाउँदो पनि नामको मात्रै हो। वास्तवमा त म एक्लै छु, तिमीभन्दा पनि बढी एक्लो।
तिमी एक्लो छैनौ मधु। तिमीले घर परिवार छोडेर आए पनि तिम्रो साथमा म छु, त्यसैले तिमी एक्लो हुँदैनौ कहिले पनि।
अहिले त तिम्रो साथमा म छु भन्छौ, अहिलेदेखि रक्सी खाएर यस्तो गरिरहेको छौ, पछि रक्सी खाएर कुटपिट गर्ने माया नगर्ने हो कि के थाहा?
अब तिमी नै भन न मधु, तिम्रो याद भुलाउन म के गरौँ? यही एउटा विकल्प त हो।
रक्सी खाएर चाहिँ याद भुलिन्छ?
भुल्दो रहेछु।
कसरी भुलिन्छ?
यसरी नै तिम्रो याद आउँछ, रक्सी खान्छु, आफूलाई कन्ट्रोल गर्छु।
यसरी नै भने कसरी? रक्सी खाएपछि चाहिँ कसरी कन्ट्रोल हुन्छ?
हुन्छ, यी अहिलेसम्म गरिरहेकै छु यतिका दिनसम्म।
मेरो याद आयो भने बरु मलाई फोन गर, म्यासेज गर, मिल्यो भनेदेखि भेट्न पनि आउँछु म तिमीसँग। किन रक्सी खानु पर्यो?
मधु, तिमी जुन दिन मेरो हुन्छौ नि, त्यो दिनदेखि तिमीले भात नखा भने पनि खान्न।
म तिम्रो नभएर नि तिम्रै जस्तो त छु नि, कसको छु र म अरू?
तिमीलाई थाहा छ त मलाई रक्सीहरू केही मन पर्दैन भनेर।
मन नपर्ने भए किन खाएको त?
आफ्नो मन सम्हाल्नका लागि यो पनि सुरु गरेँ।
अनि मन नपर्ने चिज खाएर मन सम्हालिन्छ?
सम्हालिँदो रहेछ है, के गर्ने त, याद आउँछ।
याद त मलाई पनि आउँछ त, मैले रक्सी खाएर हिँडेको छैन।
तिम्रो पो यादहरू भुलाउनका लागि तिम्रो अगाडि कैयौँ मान्छे छन्।
कैयौँ मान्छे छन् रे, को छन् मेरो मान्छे?
छन्,
कस्तो छन् हो?
किन नहुने हुन्? तिमीलाई माया गर्ने मान्छे छन्, मलाई माया गर्ने मान्छे को छ र?
तिमी छौ एउटा।
होइन ल, तिमीले होइन कैयौँ मान्छे छौ रे, तिमीले आज आएर फेरि भन्न के खोज्यौ क्या? कैयौँ मान्छे को छन्?
छन् त, घर परिवार छन्, तिम्रो साथमा बुढा छ, बुढाले तिमीलाई माया गर्छ।
ल ल ल, मेरो बुढाले मलाई माया गरे कि नगरे तिमीले कसरी देख्यौ?
माया नगर्ने भए म नआउँदैछ यतिका वर्ष कसरी खुसी भयो त मधु?
यदि म खुसी भएको भए मेरो साथमा अहिले दुई तिनवटा बच्चा हुन्थ्यो होला, आफ्नो घर परिवारलाई धेरै माया गर्थ्यो होला, तिमीले बिर्सिसकेको हुन्थ्यो होला। तर तिमीले देखिरहेछौ मेरो अहिले बच्चा बच्ची छैन, केही छैन। यसको अर्थ तिमीले के बुझिरहेछौ? के भयो, किन चुप लाएर बसेको?
मैले केही बुझाएको छैन मधु।
किन बुझ्थ्यौ त? भनिरहेको छु त मैले म खुसी छैन भनेर। त्यही भएर त हाम्रो बच्चा बच्ची पनि नभएको नि। म त बच्चा जन्मायो भने तिम्रो जन्माउने हो, नत्र जन्माउँदिनँ।
खै यसरी लुकी लुकी भेटेर कहिले जन्मिने हो बच्चा?
तिमीलाई याद छ हामीले स्कुल पढ्ने बेलामा सँगै जिउने सँगै मर्ने कसम खाएका थियौँ। त्यति मात्रै होइन, एउटा छोरा एउटा छोरी जन्माउने कसम पनि खाएको थियौँ। हुन त छोरा हुने र छोरी हुने त हाम्रो हातमा हुँदैन, त्यही पनि सानो बेलाको कुरा हो यो। हुन त तिमीले अहिले रक्सी खाएर यो सबै कुराहरू पनि बिर्सिसक्यौ होला होइन?
छैन, रक्सी खाएर सबै कुरा बिर्सिने भए त तिमीलाई पनि बिर्सिहाल्थेँ नि मधु।
कुन दिन बिर्सिन्छौ होला? अहिले त अलिअलि रक्सी खाँदैछौ, हरेक दिन बढ्दै बढ्दै जान्छ यसको मात्रा, अनि तिमीले मलाई पनि बिर्सिन थाल्छौ।
तिमीलाई त म कहाँबाट बिर्सिन सक्छु र मधु? मेरो मुटुमा यस्तो तरिकाले बसाएछौ कि म चाहेर पनि निकाल्न सक्दिनँ तिमीलाई। चाहे मैले बिर्से किन नखाउँ, यो रक्सीको त कुरा छ र, तिमीलाई मैले यो मुटुबाट कहिले निकाल्न सक्दिनँ।
विष खाने कुरा नगर, तिमीले विष खायौ भने फेरि म कसरी बाँच्ने? मेरो पनि त मन मुटुमा तिमी नै छौ, हरेक पल तिमीलाई नै याद गरिराखेको हुन्छु।
सायद अब त्यो मनमुटुमा मात्रै हुन्छ होला मधु तिम्रो।
नचाहिने कुरा नगर है,
तिमीलाई त विषै खाए पनि बिर्सिन सक्दिनँ मधु।
विष खाने कुरा नगर। तिमीले विष खायौ भने म फेरि कसरी बाँच्ने? मेरो पनि त मनमा मुटुमा तिमी नै छौ, हरेक पल तिमीलाई नै याद गरिराखेको हुन्छु, तिमीलाई नै सम्झिराखेको हुन्छु।
याद गरेर सम्झिनुलाई मात्रै माया भन्ने भएदेखि नि मधु, तिमीलाई म 24 घन्टामा 24 घन्टा याद गरेर आउँछु।
त्यही नै त माया हो नि, 24 घन्टा याद गर्नु, सधैँ याद गर्नु, हरेक सासमा उसलाई नै महसुस गर्नु, धड्कनमा महसुस गर्नु, त्यही त माया हो नि।
एक्ला एक्लै तडपेर याद गरेर बस्नुलाई नि माया भन्छ र मधु?
एक्ला एक्लै तडपिँदा तडपिँदै पनि त हामीले त कहिलेकाहीँ एकअर्कालाई देख्न पाएका छौँ, भेट्न पाएका छौँ। कसै कसैले त एकअर्काको अनुहारै देख्न नपाएर पनि प्रेम गरिराखेका हुन्छन्, माया गरिराखेका हुन्छन्। हामी त कति भाग्यमानी छौँ, कमसेकम एकअर्कालाई देख्न त पाएका छौँ।
होलान् अब एकअर्कालाई नदेखि माया गर्ने प्रेम गर्ने पनि, तर म त्यसमा पर्दिनँ मधु। सकेसम्म हामी एक भएको चाहन्छु म।
एक त हामी एकै त छौँ नि, हामी साथमै छौँ, हामी सँगै छौँ, हामी एक छौँ।
मलाई यस्तो खालको एक होइन,
कस्तो खालको त?
तिमी कि पुरै मेरो हुनु पर्यो, म अरूको साथमा तिमीलाई हेर्न सक्दिनँ।
म अरू कसैको साथमा छैन, उसित मैले बिहे मात्रै गरेको।
अझै पनि टाइम छ मधु, के हामी एक हुन सक्दैनौँ र?
नसक्ने भन्ने कुरा त यो संसारमा केही पनि हुँदैन, तर अब मैले पनि सबै थोक चटक्कै छोडेर तिमीसँग आउनलाई गाह्रै छ।
के गाह्रो छ र मधु? माया तिमीले पनि गरे हो, मैले पनि गरे हो, र अझै पनि गर्छु र गरिरहन्छु। मैले भनेकै छु, तिमी झन् जति बेला जहिले आउँछौ म तिमीलाई स्वीकार्न चाहन्छु। तिमी मैले माया गरेको मान्छे हो। तिमी जुन अवस्थामा भए पनि म तिमीलाई स्वीकार्न चाहन्छु।
म पनि तिमीलाई धेरै माया गर्छु।
तिम्रै हुन चाहन्छु, तर के गर्नु, सबै कुरा सोचे जस्तो नहुने रहेछ।
त्यो सब तिम्रै हातमा छ मधु। मैले जति गर्नु गरिसकेँ। आफ्नो घर छोडेर आएर यति टाढा बसेको छु। मेरो बुढा बाबुआमालाई मेरो कति याद आउँदो। मैले अहिले बुढा बाबुआमालाई साथ दिनुपर्ने ठाउँमा एक्लै छोडेर आएको छु, त्यो पनि तिम्रो लागि, तिमीलाई नै पाउँछु भनेर।
म पनि त यहाँ खुसी भएर बसेको छैन नि त।
खै मधु, खुसी छौ कि दुखी छौ? अब सबै तिम्रै हातमा छ मधु।
भन, अबदेखि तिमीले रक्सी खान्छौ कि खाँदैनौ?
तिमीले भन्छौ भने खाँदिनँ।
मैले भनिराखेको छु त, मलाई रक्सी खाने मान्छे मन पर्दैन। रक्सी खाने, नालीमा सुत्ने, कुकुरले मुखमा मुत्ने मान्छे मलाई पटक्कै मन पर्दैन। तिमीले अबदेखि रक्सी खायो भने म तिमीलाई भेट्न आउँदिनँ, तिमीसँग कुरा पनि गर्दिनँ।
यति धेरै माया गर्छौ है,
तिमीलाई त म धेरै माया गर्छु, तिमी त मेरो मुटु हौ नि त,
यति माया गर्छौ है मलाई। तिमीले भन्छौ भने यहाँ रक्सी त के संसारै छोडिदिन्छु नि मधु।
धेरै माया गर्छु। चुप लाग,
तिमी भन न मात्र,
संसार छोड्ने कुरा चाहिँ नगर है अहिले। रक्सी छोड त्यति मात्रै भनेको हो, संसार छोड्ने कुरा नगर।
संसार छोड्छु पो भने त। तिमीले संसार छोड भन्छौ र मलाई?
तिमीले संसार छोड्यौ भने त मैले पनि तिमी सँगसँगै संसार छोड्नु पर्ने हुन्छ। मैले त बस यो रक्सी छोड मात्रै भनेको हो। यो रक्सीले बिस्तारै बिस्तारै मान्छेको ज्यान लिन्छ, घर परिवार बर्बाद बनाउँछ, समाजमा पनि केही इज्जत रहँदैन। त्यही भएर रक्सी खानु राम्रो होइन मुस्कान। तिमीलाई कहिलेदेखि कसरी यति नराम्रो बानी लाग्यो त्यो त मलाई थाहा छैन, तर अब तिमी मसँग भइसकेपछि तिमीले यो आफ्नो नराम्रो बानी छुटाउनै पर्छ।
छुटाउला नि त बिस्तारै।
बिस्तारै भन्ने कुरै छैन नि, अबदेखि नखाउ न।
खान्न,
साँच्चै खाँदैन?
खाँदिनँ। तिमीले भनेपछि खाँदिनँ अब।
अबदेखि मैले फेरि कहिले खाएको देख्नु नपरोस् न।
म खाँदै खाँदिनँ, तिमीले कहाँबाट देख्छौ त?
मैले भनेको मान्छौ?
मान्छु त। तिमीले भनेको मानेर त यहाँ छु अहिले। तिम्रै कुरा मानेर यहाँसम्म आइपुगेको छु। तिमी आफै भन, तिम्रो कुरा केही नमानेको छ त अहिलेसम्म मैले?
अहिलेसम्म त्यस्तो मेरो कुरा नमानेको भन्ने त मलाई थाहा छैन। तिमीले मेरो पहिला पनि सबै कुरा मान्थ्यौ, अहिले पनि सबै कुरा मान्छौ, तर यसरी रक्सी खान्छौ भन्ने कुरा मलाई थाहा थिएन। अब मैले भनेपछि यो पनि तिमीले पक्कै छोड्छौ होला।
छोड्छु मधु, म छोड्छु। जुन दिनदेखि तिम्रो यति यादले धेरै सतायो नि, त्यही दिनदेखि मैले रक्सी खान थालेँ। सायद म यो रक्सी पनि खान्न थिएँ होला। जति तिमीलाई सम्झिन्छु त्यति मलाई गाह्रो हुँदै गयो। अन्तिममा मैले सोचेँ, मान्छेहरू बाटो बाटो रक्सी खाएर किन लड्दै हिँड्छन्, किन बिग्रिन्छन् भनेको त यस्तै मलाई जस्तो टेन्सन हुँदो रहेछ। यो टेन्सन भुलाउनकै लागि भए पनि रक्सी खानु पर्दो रहेछ मधु।
मान्छेको जीवनमा अनेक थरीका समस्याहरू आउँछन्, तर के समस्या आयो भन्दैमा रक्सी खाएर त्यो समस्या ठिक हुने त होइन नि त।
पुरै समस्या त ठिक नहोला मधु, तर अलिअलि त हुँदो रहेछ।
अलिअलि होइन, रक्सीले ठिक हुने समस्या भनेको एकछिनको लागि हो। यो रक्सीको मात जहिले रहन्छ नि त्यतिन्जेलसम्मको लागि मात्रै त्यो समस्या ठिक हुने पनि होइन, त्यो समस्यालाई बिर्सिने हो। तर यो रक्सीको मात सकिसकेपछि के हुन्छ त? फेरि त्यही अवस्थामा पुग्दैन हो?
पुगिन्छ, त्यही अवस्थामा पुगिन्छ, फेरि त्यही अवस्थामा पुगिन्छ, फेरि खाने बस्ने।
अझै पनि खान्छौ त?
अब त खान्न, तिमीले नखा भनिसक्यौ,
अब पछि पछि खान्छौ कि खाँदैनौ?
खाँदिनँ। तिमीले नै नखा भनिसकेपछि कहाँबाट खान्छु त म?
मुस्कान, म नन्दलाई घर पठाइदिन्छु, आज म यहीँ तिमीसँग बस्छु ल।
हजुर, तिमी चाहिँ किन बस्छौ?
कस्तो किन बस्छौ हो र? मलाई आज यहाँ तिमीसँगै बस्न मन छ।
हुँदैन, तिमी यहाँ बस्नु हुँदैन।
किन?
हुँदैन भनेपछि बुझ न।
के बुझ्ने हो र? किन भन न, किन बस्नु हुँदैन म यहाँ?
हामी सँगै बस्ने भनेको जुन दिन तिम्रो बुढासँग तिमीले सबै सम्बन्ध क्लियर गरेर आउँछौ नि, त्यो दिन मात्रै हो।
अनि आज बस्दैमा चाहिँ के हुन्छ र? सँगै सुत्दैमा, एउटै कोठामा बस्दैमा, कुरा गर्दैमा नराम्रो गरेको हुन्छ भन्ने त हुँदैन नि त। आज मलाई तिमीसँगै बस्न मन छ, रातभरि कुरा गर्न मन छ, दुःख सुखका कुराहरू बाँड्न मन छ, त्यही भएर त तिमीसँग बस्छु भनेको नि।
मलाई पनि तिमीसँग धेरै कुरा गर्नु छ मधु।
अनि त्यसपछि म आज यहीँ बस्छु नि त।
हुँदैन मधु, आज मैले रक्सी खाएको छु,
रक्सी खाएर के हुन्छ त? म त आज यहीँ बस्ने, तिमीसँगै बस्ने, म जाँदिनँ घर।
जे पनि हुन्छ। त्यस्तो भन्नु हुँदैन, तिमी आज घर जानै पर्छ। मैले आज रक्सी खाएको छु, मैले होस गुमाउन सक्छु, जे पनि हुन्छ। त्यसैले तिमी जाऊ।
केही हुँदैन, तिमीले होस पनि गुमाउँदैनौ, केही हुँदैन। हामी कुरा गर्ने हो, बस्ने हो, त्यही हो। आज म यहीँ बस्छु,
हुँदैन भनेपछि बुझ न मधु, तिमी जाऊ।
जाँदिनँ।
जाऊ भनेपछि जाऊ न।
म जान्न भनेपछि जाँदै जाँदिनँ, म तिमीसँगै बस्छु आज।
साँच्चै जाँदैन?
जाँदिनँ,
साँच्चै जाँदैन?
जान्न भनिरहेको छु त।
तिमी जाऊ।
म जाँदिनँ,
रोशनी, भाउजूले लिएर जाऊ।
जाउँ भाउजू।
म आज जान्न, यहीँ बस्छु।
जाऊ भनेपछि जाऊ न।
जाँदिनँ भनिरहेको छु त।
रोशनी लिएर जाऊ।
जान्न, जाँदिनँ भनिरहेको छु त।
तिमी यहाँ नबस भन्नु सुनेनौ? जाऊ। रोशनी, भाउजूले लिएर जाऊ।
जाँदिनँ म यहीँ बस्छु, यहीँभित्र बस्छु।
मैले जाऊ भनिरहेको छु है, मलाई रिस नउठाऊ।
मैले पनि जान्न भनिरहेको छु त।
रोशनी, भाउजूले लिएर जाऊ त।
ए जाउँ के भाउजू, हिँड्नु न।
जाऊ
जान्न भनेको क्या, म जाँदिनँ भनिरहेको छु, किन बुझ्दैनौ?
भन्दैछु, मलाई रिस उठिसक्यो नि फेरि।
ए भाउजू हिँड्नै जाउँ।
तेरो स्वास्नीलाई तैँले एक थप्पड हानेर हुन्छ? तेरो स्वास्नीले तँलाई लात्ताले हानी, हामीलाई यसलाई कुटी मलाई कुटी। संस्कार सिकाउनु पर्दैन, संस्कार दिनु पर्दैन। माया भने त आफ्नो ठाउँमा छ। हेरै लाले, मैले भनिदिएको छ तेरो स्वास्नीलाई संस्कार सिका।
मैले सिकाउने होइन क्या आमा, तपाईँले सिकाउने हो बुहारीलाई।
हामीले सिकाएको मान्न पर्ने नि, सुन्न पर्यो नि, टेर्न पर्यो नि।
नमाने एक दुई थप्पड लाउन सक्नुहुन्न, भुत्ल्याइदिन सक्नुहुन्न?
ठाठारै जुत्न आउँछ, ठाठारै मुख लाउँछ।
अब मैले त कुट्नै मिलेन नि, महिला हिंसा भन्छन्, स्वास्नी कुट्यो भन्छन्, त्यहाँमाथि मैले एक थप्पड हान्दाखेरि कत्रो वितरणा मचाइ देखिनौ।
हो दाइ, हिजो आज भाउजू अति नै हुनुभएको छ। आमालाई मलाई त्यस्तरी पिट्नु भएको, हेर्नु त कति धेरै पिट्नु भएको। म त दाइ माइतमा आयो भाउजूले कुट्नुहुन्छ, घरमा गयो जहिले कुट्नुहुन्छ, अझैसम्म निद्रामा हराएको छैन, अझै भाउजूले कुट्नुहुन्छ। मलाई त मेरो ज्यान त कुटाइ खान जन्मेको जस्तै लाग्न थालिसक्यो अब त।
जे भए नि एउटा न एउटा कुरा त खाना पाइन्छ नि त, भइगयो त, खुसी माना।
अरू कुरा थाहा छैन। तेरो बुढीलाई चाहिँ सासूलाई र अमाजुलाई माया, बहिनीलाई नन्नलाई माया गर भन्। अरू कुरा थाहा छैन मलाई।
के आमाजु न्यानै न्यानै भनेर भन्छ नि, को छ आमाजु? नन्द भन्नु न।
नन्द भन्छु भने अमाजु भनेछु के। थुतुनु त बिलेट जस्तो छ, बिलेट जस्तो छ, फरक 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 मुख फर्काउँछ, मुसु च्यातेर काना पुऱ्याइदिनु जस्तो लाग्छ मलाई।
होइन आमा, मैले यो घरमा पहिला दुईवटा स्वास्नी ल्याइसकेँ, छोडेर गएँ, थाहा छ नि तपाईँलाई।
त्यही भएर पो चुप लाएर बस्या त, नत्र त क्वाइँ क्वाइँ पारेर आँगनमा लिएर गाडिदिन्थेँ।
अनि अब यो यसलाई पनि मैले एक थप्पड त लगाइदिएँ, अब त अलिक बढी नै भएको भनेर थाहा पाएको थिएँ मैले, होइन? एक थप्पड लगाइदिएको देखिहाल्नुभयो।
मलाई लात्तले हानी, घरमा कत्रो रडाको मचाइ। अब मैले कुटेर मार्नु भएन के मार्नु होला नि त, मार्नु भएन। अब त्यो एक मुठी सास सन्जेल धोकुधोकी सन्जेल छ नि उफ्रिन्छ। अब मैले त अब त्यसलाई कहिले छुनेवाला छैन, कहिले कुट्नेवाला छैन होइन। तर तपाईँहरूले चाहिँ कुट्न मिल्छ के, मर्ने गरी नकुट्नु, एक मुठी कपाल बहालिदिनु नि त्यसको, सक्नुहुन्न?
कहिलेकाहीँ त खुट्टै भाँचेर राखिदिने जस्तो लाग्छ मलाई त।
खुट्टा भाँचे त के हुन्न, खुट्टा भाँच्दै हुन्छ।
रङ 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 गाउँतिर डुल्ने, घरमा आयो थुतुनो बिलेट जस्तै प्याउ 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 कराउँछ।
त्यो रोशनी छ नि त, तपाईँको कान्छी छोरी प्यारी विदेशबाट आएकी, त्यो पनि खुब मिलेकी छ त्यो।
नन्न भाउजू यत्तिकै मिलेर खालि बाइफाले बाइफाले।
तिनीहरू दुइटै बाइफाले खालका होइन, तिनीहरू दुइटै पहिलो जान्छ जस्तो लाग्छ मलाई त आमा।
मलाई पनि त्यस्तै शङ्का लाखा, शङ्का त लाखा मलाई पनि।
यो हो नि त, यो पहिलो जान सिकाउनु त मुली छ नि त यो।
सिकाउनु त यही त हो नि फेरि।
मैले मात्रै सिकाएको होइन दाइ, तपाईँले पनि त दुई तिनवटा त बिहे गरिसक्नुभयो। दोष चाहिँ मलाई मात्रै आइराखेको छ, त्यही हो, अरू त केही पनि होइन।
मैले बिहा गर्नु र तँ पहिलो जानुमा फरक छ हेर।
त्यही पनि त हजुरलाई पनि त
म केटा मान्छे पुरुष हो, एउटा घरबार चाहिन्छ, एउटा श्रीमती चाहिन्छ भनेर ल्याएँ, त्यो गई, त्यो गई नल्याउँ भनेको फेरि अर्को ल्याएँ, अब त्यो पनि गई। अब 2 बजीदेखि पहिले जान्छु पहिले जान्छु, म मेरो को केटा आछ भन्छ, राति 11 बजी हिँडिछ, कहाँ जान्छ? 2 बजी दिउँसो 2 बजीदेखि म काम छ जान्छु जान्छु भन्दै थिएँ। यो कहाँ जान्छ होला, नजा भनेर थमथमाएर थमथमाएर राखेको, राति 11 बजीसम्म जान्छु जान्छु भन्थेँ, 11 बजी त राति फुत्तै उठेर गएछ त्यो चम्पा भन्ने त। अब मैले के गर्नु, अब गइसकेपछि म बिहा गर्दिनँ भनेर बसेको। अब फेरि एउटा चाहिन्छ जिन्दगी कटाउनलाई, उमेर ढल्किसक्यो, पछि कसैले पत्याउँदैनन् भनेर लिएर आएको। त्यो च्याखुरी काममै नलाग्ने परिचय, अब के गर्नु, अब मार्नु भएन, घाँटी नै चर्नु भएन।
मान्छे च्याखुरी भयो नि बानी व्यवहार राम्रो भए त हुन्थ्यो। जस्तो मान्छे च्याखुरी त्यस्तै मुख पनि त्यस्तै रहेछ छुरा होइन। तेरो भाग्य के भएको भने के, तेरो भाग्य त राम्रै छैन जस्तो लाग्यो मलाई त अहिले।
के गर्नु दाइ, आफूभन्दा ठुलो मान्छे दाइ जस्तो मान्छेलाई भन्नु नि के भन्नु। अब छोरा मान्छेले चाहिँ जति गल्ती गरे पनि केही नहुने, छोरी मान्छेले चाहिँ एउटा गल्ती गर्यो भने कतिवटा बाचा कसम खाएर अबदेखि गर्दिनँ भन्नुपर्ने। यो संसारै यस्तै रहेछ दाइ।
यहाँ सुन्न, हाम्रो संसार होइन कि हाम्रो समाज भन्न, हाम्रो समाजमा केटा मान्छेले श्रीमती हुँदा हुँदै त अर्की ल्याएर राख्छन्। मैले त एउटै गएपछि अर्की ल्याएको हो यार, होइन? श्रीमती बिहा गरेर ल्याए पनि जसरी ल्याए ल्याउनु हो। तँलाई त हामीले बिहा गरिदिन्छु भनेको थियो नि त। मलाई मेरो श्रीमतीको बाउआमाले बोलाएर ल तपाईँलाई हामी छोरी दिन्छौँ ज्वाइँ, भगाएर नलैजानु, टिकाटालो गरेर लैजानु होइन, राम्रोसँग दिन्छौँ भने भए म जुनसुकै ठाउँमा जुनसुकै ठाउँको केटी भए पनि गएर टिकाटालो लाएर ल्याउँथेँ नि त, भगाउँदैन थिएँ नि त, भगाएर ल्याउँदैन थिएँ। त्यहाँपछि उनीहरू आफै पनि आउँदैन थिए। तँलाई मैले भने हो किन बहिनी हेर, तेरो चाला निको छैन, त्यो केटा ठिक छैन, त्यही केटासँग जाँचेछ भने लिएर आइज घर, म कुरा गर्छु, त्यसको बाबुआमासँग कुरा गर्छु, जिम्मा लाएर पठाउँछु भनेको होइन, मेरो को छ र, मलाई त्यस्तो सोच्नु भनेर फुर्ती लाग्यो त्यतिखेर, मन परेर छ तँलाई होइन।
अब
यी आमाले हो कि खास त, त्यतिखेर घरमा दुईवटा
त्यतिखेर भन्न डर लाग्यो, के गर्नु त अब।
आमाले हो सबै बिगारे चाहिँ। घरमा दुईवटा दुना भैँसी थियो, यसलाई दुध दही घिउ खुवाएर मत्ताएर यसले पोइ खोजेर गएको
अब के गर्ने, घरमा भएको दही दुध अब नखा भन्न सक्दिनँ, आमाको मन हो।
हो। हो अब यसलाई थोरै ढिँडो र त्यो गुन्द्रुकको झोल मात्रै खानिदिने। अब धेरै खाने फेरि यसलाई प्रोटिन बढी हुन्छ, हुन त प्रोटिन भने बुझ्दिनँ पढाए होइन, अब 2-3 कक्षा पढाए हो होइन। यसलाई धेरै खाएपछि त्यो माछ चढ्दो रहेछ कि पोइ खोज्दै चाहिँ यसलाई अब एकदम थोरै ढिँडो अथवा खोले खानिदिनु राख्ने यसलाई।
हेर त दाइले के भनेको सुनिस् नि अब त।
होइन तेरो बानी व्यवहार राम्रो भए त दाल भात तरकारी कहिले काहीँ मासु ल्याएर खुवाउँथेँ त म, तेरो बानी राम्रो छैन, पोइ खोजेर हिँडिहाल्छस् त।
सुने आमा, अबदेखि त्यस्तो गल्ती गर्दिनँ दाजु।
जे भए पनि दाइ हो दाइ, दाइको मनमा त माया हुन्छ नि, आमा र दाइको मनमा माया छैन। अर्काको छोरी भनेको अर्काको छोरी हुन्छ।
तर तपाईँहरू दुईजना पनि मलाई चाहिँ मान्छे ठिक लागेन।
किन
त्यो च्याखुरीले त्यस्तै भुत्ल्याउँदा कुट्दाखेरि तपाईँहरू समातेर त्यसलाई दुईजनाले समातेर दुई चार थप्पड लाउनु भुत्ल्याउनु पर्दैन? भाग्या छ भाग्या छ, मैले त कुट्न नमिल्ने कारण थाहा छ त, मुद्दा हाल्छ भोलि, वैवाहिक बलात्कार गर्यो भन्छ, केटीको कानुन त्यसो छ। सासूले बुहारीलाई कुट्दाखेरि त सासूले बलात्कार गर्यो भन्दैनन् नि, नन्दले भाउजूले मलाई बलात्कार गर्यो भनेर त जाँदैनन् नि, जान्छन् त? मलाई हिंसा गर्यो सासूले भनेर खासै जाँदैनन्।
जाँदैनन्?
अब मैले त एक थप्पड लाउँदा त उहाँ दुनियाँ गरी त्यसले, तपाईँहरू त समातेर त्यसलाई दुई चार झाप्पड लाउनु पर्दैन
त्यस्तो गर्नु हुँदैन दाइ। मैले अहिले तपाईँको ज्वाइँको हातको कुटाइ खाँदा कति पीडा भोगेको छु। भाउजूलाई त्यसो गर्नुहुन्न। अहिले त बुद्धि आएको छैन भाउजूको, आउला नि कुनै बेला।
हो। अब तेरो भाउजूको सिङ आउँछ, जुरो आउँछ,
कहिलेकाहीँ त दिमाग आउँदैन नि मान्छेलाई।
अँ त्यही त, सिङ आउन बाँकी छ होला नि, भर्खर हो जामा लाएर हिँड्ने, भर्खर नर्सरी पढ्ने होला तेरो भाउजू होइन?
बुद्धि आउँछ, बच्चै छे बच्चै छे।
कुरा गरे सुन्न पनि
होइन, काम धन्दा सबै हामीले गरेर राखिदिएको छौँ। अनि भाउजूलाई अझै
त्यही माया बढी भएर त मात्ने कि, माया बढी भएर मात्ने कि हामीलाई देखि नसकी
यहाँ सुन न आमा, पहिला त बरु ठिक थियो कि त्यो रोशनी भन्ने विदेशबाट आइसकेपछि त्यसले अब तिनीहरू दुइटा एकै सँगै हिँड्छन्, सँगै खान्छन्, अझ सुत्नै नन्दसँग सुत्न जान्छे होइन।
हो त। अँ जान्छ,
उनीहरूको एउटै चुचो छ, उनीहरू हामी तिनजनालाई गयो कुटी, त्यो नन्दलाई छुँदा पनि छैन उसले होइन।
छैन छैन हो।
जहाँ जाँदा सँगै, जहाँ जाँदा सँगै जान्छन्। अब यो खासै त्यो रोशनीलाई छ नि एउटा बौला खोजेर पठाइदिउँ,
अब फेरि बाउलै खोजेर पठाइदियो भने पनि फेरि यही जस्तै गरेर रुन आउने होला माइतीमा, के गर्नु?
त्यो पनि समस्या छ हो।
गाह्रो त हामीलाई हो नि त, तँलाई र मलाई हो नि त।
विदेशतिर त्यसो कोही केटासँग लभ परेको छ नि जस्तो लाग्दैन मलाई त।
खै अब भन्दिनँ केही पनि, सोधे हो भन्दिनँ।
सोध्नु न तपाईँ आमा भएपछि एक दिन फकाएर सोध्नु त।
ए आमा पनि के कुरा गरे त्यस्तो भन्छ,
बोल्नै दिन्न दाइ, के सोध्नु?
बोल्नै दिन्न,
अझ मलाई त त्यो मधुले के भन्थ्यो थाहा छ,
के भन्नु?
तपाईँको बहिनीले त केटा होइन केटी पो मन पराउँछ भन्थ्यो। त्यस्तो त होइन होला,
त्यस्तो त कहाँ पाएर हुनु नि
खै त्यसै भन्थ्यो मलाई त।
त्यस्तो नि हुन्छ र दाइ? होइन होला,
नभएदेखि त्यस्तो राम्री छे, ज्यान सर्लक्क परेकी छे, विदेश पनि गएर आएकी, राम्रै कपडा लाएर हिँड्छे, एउटा केटासँग लभ पर्ने एउटा केटासँग कुरा गर्ने हुँदैन। कोही कोहीलाई त केटीलाई केटी मनपर्छ अरे नि त।
होइन होला, उसको साथी
होइन।
खोइ हाम्रो आमाले त्यस्तै जन्माइन् कि
होला। बच्चै छ, केही बुद्धि छैन।
चाहिने नचाहिने कुरा नगर है लाले तँ पनि।
दाइले राम्रोसँगले सम्झाउनु न, सानै छ, बुद्धि केही छैन।
को सानै छे, विदेश 3 वर्ष विदेश गएर आएकी 25-26 वर्ष भइसक्यो।
विदेश गएर आई भनेर मात्रै हुँदैन।
25-26 वर्ष सानै हुन्छन् मान्छेले, 14-15 वर्षमा बच्चा निकाल्छन्, बच्चा कोरल्छन्।
अब हामी त सानै देखिन्छ दाइ, के भन्नु खै।
त्यसले त केटी मन पराउँछ अरे, केटा होइन रे।
के थाहा केटा मन पराउँछ कि केटी मन पराउँछ, अब भन्न पऱ्यो नि, मेरो त छेउमै आउँदिनँ त्यो झन्।
तपाईँलाई थाहा हुन त आफ्नो छोरी कस्तो छ भनेर।
यो चाहिँ अहिले अलि उहाँ जडियाले कुटेर अनि मामी आमा आमा मलाई यहीँ बस्छु आमा भनेर सुमसुमाउन लोलोपोतो पार्न आइछ यहाँ,
त्यसो नभन्नु न आमा, पहिले पनि म तपाईँलाई धेरै माया गर्थेँ त।
नगर नगर न, कुन दिन जनिया जाँड खाएर आइपुग्छ यहाँ मेरो सुहानी, खोइ सिर्जना भन्न आइपुग्छ यहाँ कुन दिन जड्या।
घिसाएर लैजान्छ अनि।
अनि जान्छ पहिला देखेपछि यसले आमालाई र दाइलाई वास्ता गर्छ, माया लाग्छ यसलाई, उसलाई त संसारको हिरो लाग्छ नि जड्या।
त्यही त,
कुन दिन आइपुग्छ यहाँ, ए सिर्जना बाहिर म यहाँ आएँ भन्न आइपुग्छ, हेर न कुन दिन हेरौँला।
अब त आए पनि म गए पो दाइ, म जाँदिनँ।
त्यसको अनुहार देख्ने बित्तिकै त आनन्द, त्यसलाई पुरा खुसी हुन्छ त। तँलाई त के भन्छ फुल फुलेको बगैँचामा रङ घुमाए जस्तो लाग्छ होला। कुन दिन आइपुग्छ जने। अनि फेरि यसले के भन्छ थाहा छ आमा, नजान नजा त नजा, त्यसले फेरि कुट्छ भने होइन, आफ्नो पहिले कुट्या त अमृत जस्तै हुन्छ, अलिअलि कुटिहाल्छ नि भन्छ यसले।
घर भने घरै हो, माइती भने माइती हो भनेर लुक्क पारेर हिँड्छ हो जस्तो लाग्छ मलाई नि।
धेरै याद आएको थियो उसको अनुहार देख्न पाएपछि त मलाई त टन्न एक पाथी चामलको भात खा जस्तो हुन्छ भन्छ होला यसले।
हो भन्छेस्?
ऊ बोल्दैन देख्नुभयो हाँसी, ऊ त्यो जन्या कुरा गर्ने बित्तिकै मुसुक्क हाँसे, यसलाई याद आइरहेछ त।
भन्दिनँ आमा।
हुन त अब भागेर गएको, माया लगाएको, पहिला गएको याद त अलिअलि आउने भइहाल्यो नि होइन त। तेरो त खास त्यो आँखा फुटे, दुइटै आँखा फुटाउने गरी हान्नुपर्ने त्यो जनाले, झन् एउटा आँखामा दाग मात्रै लाग्ने गरी हानेछ।
त्यही त,
अझ निको भएको छैन र आमा?
कहाँ निको हुन्छ नि, यहाँ हेर्नु कस्तो कालो दाग बस्या
नाक पनि कुच्याइदिनु पर्ने तेरो, दुइटा दाँत पनि अगाडि भाँच्दिया भए नि हुन्थ्यो।
नाक त नभाँची त ए कुच्चे जस्तै छ दाइ।
होइन? तेरो बुढी र त्यो रोशनी कहाँ गएर के गरेर बस्या होला नि तिनीहरू?
खोइ तैँले याद गर्नु पर्दैन भाउजू कहाँ जान्छ भनेर?
अचम्म
के याद गर्नु र दाइ?
जड्या पहिको भए त याद गर्थिस् होला नि।
ठाडो शिर गरेर हेर्नै दिनुहुन्न, कसरी याद गर्नु मैले?
साँच्चै कहाँ थियो होला है त्यो यतिखेर, कहाँ गयो होला त त्यो? कतै हाम फालेर मर्न त गएन त्यो। बरु
को मर्छे मर्छे तेरो बुढी यसरी यहाँ सबैलाई
त्यसरी हेपेर खाने बानी भएको छन्, हाम फालेर मर्छन्।
मरे बरु म एक वर्षसम्म सेतो लुगा लाएर क्रिया गरेर बस्ने।
सबैलाई अँ भने
लोग्नेको स्वास्नीले क्रिया गर्छन् नि होइन, सेतो लुगा लाउँछन् नि विधवा भएर, म विदुर भनेर बरु त्यसको नाममा आनन्द सेतो लुगा लाएर बस्ने।
गर्छन् गर्छन्।
त्यो त मरे पनि हुने हो खास त।
कहिलेकाहीँ बेहोरा सम्झिँदा त त्यस्तै लाग्छ है आमा।
त्यही त नि, मलाई पनि त्यस्तै लाग्छ। असाध्यै चोठाले के मुख कति चलाउने, हेर तँलाई र मलाई त काँचै खाइदिउँला जस्तो गर्छ त्यसले त।
हो त्यही त नि, हामी केही नबोलेर हो कि आमा?
कस्तो केटी ल्याएछ कि यो लालेले पनि, भगवान् कसरी बस्ने होला यो हरामी बुहारीसँग।
फेरि के बोल्नु बोल्न नि।
ओ भाउजू, कपाल त बाँध्नु नि हौ
बाँध्न मन लागेको छैन।
यस्तो झ्यामल्याङ झ्यामल्याङ हो अब।
जेसुकै भन्नु नै, मान्छेले के भन्छन् भन्ने कुराको मलाई के मतलब छ र? फेरि उस्तै पऱ्यो भने गएर त्यहाँ तपाईँको घरमा तपाईँको दाई आमा अनि त्यो अर्की सिर्जना भनाउँदै नन्द थियो नि, तिनीहरूलाई फेरि भकर्छु।
अझै?
हेर्नु तपाईँको दाइले झाप्पड हानेको रिस मलाई अझै पनि मरेको छैन। यो रिसमा अझै को को पर्छ भन्ने कुरा थाहा छैन।
ए भयो कि भाउजू, धेरै रिस गर्नु हुँदैन। भाउजू,
भन्नु नानी,
भाउजू तपाईँ त मुस्कानसँग पहिला जान लाग्नु भएको छ कि क्या हो?
पहिला जाने कुरा नगर्नु है नानी। मलाई त यो पहिला जाने कुरा गर्ने मान्छे देख्दै रिस उठ्छ। जुन चाहिँ महिलाहरू नि आफ्नो श्रीमानलाई छोडेर अर्को केटासँग पहिला जान्छन् नि, त्यस्तो आइमाईहरूलाई त मैले देखेँ भने नि यस्तो भकुर्थेँ नि, आफ्नो बुढालाई छोडेर अर्को केटासँग पहिला जानुपर्ने। त्यस्ता मान्छेले त बिहे नै किन गर्नु? बुढा भनेको बुढा हो, कति दुःख गरेको हुन्छ, बिहे गरेको हुन्छ, मन्दिरमा लर भए पनि घरमा गरे पनि कति गरगहना जोडिदिएको हुन्छ, कपडा लत्ता सारी, त्यति दुःख गरेर दुइटैको परिवार अझै भेला भएर दुइटैको परिवारको मन मिलेर गरेको हुन्छ बिहे भनेको। यदि मन परेन भने बिहे नै नगर्ने नि। आफ्नो बुढोलाई छोडेर अर्काको बुढोसँग, उस्तै परे कन्ने केटोसँग पहिला जाने आइमाईहरूलाई त के चाहिँ भन्नु के? तिनीहरू त आइमाई पनि होइनन्, तिनीहरू त मान्छे नै होइनन्, तिनीहरू त कुकुर हुन्। होइन होइन, त्यस्तालाई त कुकुरसँग दान्न पनि मिल्दैन नानी, कुकुरकै बेइज्जत हुन्छ क्या बरु। कुकुर त बरु इमान्दार हुन्छ, वफादार हुन्छ, त्यस्ता आइमाईहरूलाई त कुकुरसँग पनि दाँच्न मिल्दैन।
हो भाउजू, तपाईँले ठिक भन्नुभयो। बिहे भन्ने कुरा त आफूले देखेकोसँग हुँदैन, त्यो जोडी त माथि भगवान्ले नै लेखेर पठाएको हुन्छ।
हो नि नानी, भगवान्ले लेखेर त पठाएको हुन्छन् नि। अब भगवान्ले लेखेर पठाए पनि नपठाए पनि भगवान्ले हामीलाई आँखा त दिएर पठाएको छन् नि त। डल्लो भए पनि, अग्लो भए पनि, कालो भए पनि, गोरो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि त्यो सबै हेर्ने भनेको त बिहे अघि हो नि त। बिहे अघि हेर्ने, बिहे गरिसकेपछि आफ्नो बुढालाई हेर्ने, अरू केटाहरू जस्तो सुकै होस् अरूलाई किन हेर्न पर्यो? जस्तो छ आफ्नो बुढा राम्रो छ।
आहा भाउजू, हजुरको सोचलाई चाहिँ मान्नै पर्छ। तपाईँले यति राम्रो कुरा गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म पनि बिहे गरे पछाडि त्यति धेरै त्यसरी नै तपाईँले जस्तै माया गर्छु भाउजू म पनि मेरो श्रीमानलाई। एउटा कुरा नबुझेको के भाउजू, मैले बिहे गर्नुभन्दा अगाडि ल परेको त्यो प्रेमीलाई भुलेर आफ्नो श्रीमानलाई माया गर्नुपर्छ होइन र?
हो क्या नानी, भुल्नुपर्छ, भुल्ने कोसिस गर्नुपर्छ। मैले पनि त्यही गरेर त आएको हो नि।
हो, खुसी लाग्यो भाउजू। तर त्यसमा त मैले नि साथ दिएको छु नि तपाईँलाई होइन?
अँ, तपाईँले पनि साथ दिइरहनु भएको छ मेरो पूर्व प्रेमीलाई भुल्नको लागि।
ठिक गर्नुभयो भाउजू। त्यसरी आफ्नो बुढा हुँदा हुँदै बाहिरको त्यो पहिलाको प्रेमीलाई भन्दै भेट्न जाँदै गर्नु हुँदैन के। आफ्नो श्रीमान भनेको श्रीमानै हुन्छ, जे जस्तो भए पनि बाहिरको ल्याएर तपाईँलाई केही अप्ठ्यारो साह्रो पऱ्यो भने हेरिदिने होइनन्, त्यही आफ्नै घरका बुढा घर परिवार काम लाग्ने हुन् क्यारे।
हो नानी, आफ्नै बुढा काम लाग्ने हो लास्टमा गएर। त्यही भएर त मैले तपाईँको दाइलाई धेरै माया गर्छु नि। अब के गर्नु, अब कहिलेकाहीँ भेट्ने उ गर्ने भनेको त त्यो माया प्रेम भनेको त एकजनासँग मात्रै गर्छु भनेर नहुने रहेछ। अब त्यही माथि त्यो त पहिलाको कुरा, सानो बेलादेखिको, त्यही भएर मात्रै हो, नत्र त म तपाईँको दाइलाई धेरै माया गर्छु। मैले जुनी काट्ने पनि तपाईँकै दाइसँग हो, जोसँग बिहे गरेँ जुनी काट्ने भनेको त्यहीसँग नै हो। यदि जुनी काट्नु छैन भने किन बिहे गर्नु पर्यो? बिहे नै नगरिकन बसे भइहाल्यो नि।
हो भाउजू, ठिक भन्नुभयो। अब तपाईँ अहिले रिसाले घर जानुभएको छ, ताल पऱ्यो भने अझै कुट्छु भन्नुहुन्छ, अब त नकुट्नु ल। त्यति माया गर्ने बुढालाई कुट्नुहुन्छ त अनि?
हेर्नु नानी, मायामा रिसाउने, झगडा गर्ने, एक दुई दिन बोलचाल बन्द गर्ने, उसले मलाई कुट्ने, मैले उसलाई कुट्ने भन्ने कुराहरू सामान्य रहेछ क्या। अब म पनि त्यो मुस्कानलाई बिर्सिदिन्छु। अब बिर्सिदिन्छु भनेर त बारम्बार भन्छु, तर के गर्नु, आफूले सानोमा लाएको कलिलो माया मुन्टो निमट्नै गाह्रो हुँदो रहेछ। त्यही पनि म कोसिस गर्छु मुस्कानलाई भुल्नलाई।
भुल्नुपर्छ भाउजू, भुल्नुपर्छ। ए मुस्कान न सुस्कान, आफ्नो यस्तो राम्रो घर परिवार हुँदाहुँदै के को मुस्कान मुस्कान भनेर पछि लाग्नु त।
कोसिस गर्दैछु भने त नानी, त्यसमा तपाईँ पनि मलाई यस्तै गरी सहयोग गर्दै गर्नु ल।
म त सहयोग गरिहाल्छु नि भाउजू, अनि तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ, अनि तपाईँलाई म सहयोग नगरेर के गर्नु त हौ?
माया त म तपाईँलाई पनि धेरै गर्छु। म तपाईँको दाइलाई जति माया गर्छु नि त्योभन्दा अलिकति मात्रै थोरै माया हो, तर म तपाईँलाई नै धेरै माया गर्छु।
हो भाउजू, अब त्यो मुस्कानलाई के माया गर्नुहुन्छ? त्यति माया गर्ने मेरो दाइ हुनुहुन्छ तपाईँलाई। फेरि हुन चाहिँ त्यो मुस्कानको के चाहिँ राम्रो छ, त्यही एउटा दाँत त टिलिक्क टल्केको छ नि, बाहिर हेर्दा त्यस्तो कालो न कालो छ। त्यही पनि बिहे गरिसके पछाडि त्यसरी अरूलाई भेट्न जानु, लुकी छिपी भेट्नु त्यस्तो राम्रो हुँदैन के भाउजू। अब बिहे गर्नुभन्दा पहिला त जे पनि हुन्छ नि, बिहे गरिसकेपछि त सबै कुराहरू सकिएको नि, आफ्नै घर परिवार सम्हाल्ने, अब कसरी के गर्दा खुसी हुन्छन् आफ्नो घर परिवार त्यतातिर पो सोच्ने हो त। त्यो अरूलाई भेट्न जाने हे त्यो गर्नु हुँदैन के। एउटा कुरा थाहा छ भाउजू, अचेलको जमाना त खराब छ नि, त्यसरी कसैलाई विश्वास गरेर गयो भने त उनीहरूले त अरूलाई मार्न पनि आफू मर्न नि पछि पर्दैनन् नि फेरि।
हो नानी, अब मेरो आँखा खुलिसक्यो। अब म मुस्कानलाई बिर्सिदिन्छु, म आफ्नै घर परिवार सम्हालेर बस्छु।
वा, मेरो भाउजूलाई चाहिँ मान्नुपर्छ के, यत्तिको चाहिँ हुनुपर्छ के। ल जाउँ।
ओहो मधु, कता हिँडेको?
यत्तिकै डुल्नलाई हिँडे।
के हो मधु, तिमीले त लोग्नी र सासूलाई कुट्नु कुट्यौ रे त। मलाई त एकदमै खुसी लागिरहेछ। ठिक गर्यौ,
हो भाउजू, पहिला त्यसले मलाई हात छोड्यो, अनि मैले पनि त्यसलाई कुटेको हो। अनि त्यसको आमा र त्यो सिर्जना भन्ने नन्द चाहिँ खुब छेक्न आइरहेको थिए, अनि मैले तिनीहरूलाई पनि भकुर्नसम्म भकुरेँ।
राम्रो गरेछौ, मजाले कुट्नु पर्थ्यो। कति हामीले मात्रै सहने हो र, कति हामीले मात्रै कुटाइ खाने हो र। मैले पनि कहिलेकाहीँ लोग्नीलाई पड्काइदिने गरेछ। लोग्नीले त कहिलेकाहीँ अलिअलि मेरो हातको कुटाइ खाएका छन्, तर सासूलाई चाहिँ अहिलेसम्म कुटेकी छैन। यस्तै गरिन् भने मैले पनि कुन दिन सुरु गर्छु तिमीले जस्तै कुट्नलाई।
हो भाउजू, तपाईँले ठिक भन्नुभयो। के नारी भएर चाहिँ हामी अर्काको कुटाइ खानलाई मात्रै जन्मेको हो र? जे गर्दा पनि जसो गर्दा पनि जस नदिने, जाँड खाने, आउने, लागु पदार्थ सेवन गर्ने, बाहिरको टेन्सन घरभित्र ल्याएर बुढीलाई टर्चर दिने, कुट्ने, त्यस्तो चाहिँ सहन हुँदैन है भाउजू।
हो नि, म पनि कहाँ सहन्छु र, म त्यत्तिकै यिनीहरूको अन्याय सहन्छु त। मैले पनि बेला बेला तलाउने गरेको छु के, तर लोग्नीलाई मात्रै।
अब लोग्नेलाई मात्रै तलाएर भएन क्या भाउजू, त्यो तपाईँको सासू छ नि सासू, त्यो पनि एक नम्बर कि छुच्ची छे। उहाँ कसैको नभएको उसलाई सारा संसारको कुरा उसलाई मात्रै थाहा छ जस्तो गर्छे, कति नै बाठी बन्न खोज्छे। त्यसले त झन् तपाईँलाई कस्तो व्यवहार गर्ली, त्यसलाई पनि तपाईँले तलाउनु पर्छ क्या।
बिस्तारै सुरु गर्दैछु, तिमीसित पाठ सिक्दैछु। तिमीले सासू कुट्यौ रे नि त, अब मैले पनि हेर न को कोलाई कुट्छु। म कम अन्यायमा परेको छु, त्यो त मलाई मात्रै थाहा छ कि माथि भगवान्लाई थाहा होला म कस्तोमा परेको छु, कति सहेको छु भनेर। अनि मधु भन न, सासूलाई कसरी कुट्यौ, कसरी आँट आयो, मलाई पनि केही सिकाइदेऊ न, म पनि सुरु गर्नु पर्यो नि त। कसो गर्छिन् हाम्रो सासू, तिमीलाई थाहै होला के रे?
अब कसरी कुटे भन्नु नि, त्यो लालेले सुरुमा मलाई हात छोड्यो, अनि त्यसपछि मैले लालेलाई कुट्न थालेँ, लात्ती लात्तीले भकुरे। अनि त्यसको आमा र नन्द छेक्न आइरहेको थिए, दुइटैलाई लहटी लहटी कुटेँ, लालेलाई पनि कुटेँ। अगाडि मेरो अगाडि के के थियो मलाई केही पनि याद छैन, तर हातमा चप्पल सप्पल के के आइरहेको थियो, आफ्नो खुट्टाको चप्पल निकालेर नि कुटेँ, वरिपरि त्यहाँ चप्पल राखेको थियो के थियो त्यो चप्पलले नि ड्याङ्की ड्याङ कुटेँ दिएँ। तिनीहरू कहिले यता कुना लुक्ने, कहिले उता कुना लुक्ने, कहिले यता भाग्न खोज्ने, कहिले उता भाग्न खोज्ने गरिरहेको थिएँ। मैले लहटी लहटी कुटेँ, अनि तिनीहरूलाई केही सिप नलाएपछि भित्र गएर ढोका थुने, अनि मैले ढोका पनि फुट्ने गरी ड्याङ्की ड्याङ बजाएँ, झ्याल पनि बजाएँ।
ठिक गर्यौ, अब मैले पनि त्यसै गर्छु। यिनीहरूलाई त्यत्तिकै छोड्ने, हामी चाहिँ अर्का घरबाट आउने, मरिमरि तिनीहरूको घरमा काम गर्ने, भने बेलामा खाना पाउनु छैन, त्यही माथि लोग्नीको चुटाइ, लोग्नीको कुटाइ, अनि भएन भनेर सासूका तिनी तिखा वचन सहने, एक दुई फेर सबक सिकाउनु पर्छ, अनि बल्ल ठाउँमा आउँछिन् कि हाम्री सासू पनि कम्की छैनिन्, देश खाएकी छिन् देश।
हो भाउजू, जति सह्यो नि मान्छेले त्यति हेप्न खोज्दो रहेछन्, त्यति पेल्न खोज्दो रहेछन्। त्यही भएर पानी टाउको भन्दा माथि पुग्नुभन्दा पहिल्यै नै त्यसलाई कम गर्दै लानुपर्ने रहेछ। त्यही भएर तपाईँले नि बेलैमा तिनीहरूलाई सबक सिकाउनुहोस्, चाहे कुटेर होस्, चाहे हातले, चाहे लात्तीले, चाहे या त अरू कुनै कुराहरू रचेर नै, तर तिनीहरूलाई सबक चाहिँ सिकाउनु पर्छ।
हो मधु,
नत्र त तिनीहरूले सधैँ हामीलाई हेप्न खोज्ने, सधैँ दबाउनु खोज्ने, नारी भनेर हेला गर्ने।
हो नि, तिमीले त मेरो कान खोलिदेऊ, दिमाग खोलिदेऊ। अब हेर्न म के के गर्छु त्यो घरमा, मलाई मात्रै थाहा छ।
बरु त्यस्ता अत्याचारीहरूलाई सजाय दिनको लागि केही सहयोग चाहिन्छ भने मलाई पनि भन्नुहोला भाउजू, म पनि त्यस्ता अत्याचारीहरूलाई सजाय दिनको लागि तपाईँलाई सहयोग गर्न सधैँ तयार छु।
ल ल, हाम्रो घरका त तिनीहरू आमा छोरा लुकाई लुकाई मासु घिउ दुध मिठो मिठो बनाएर खान्छन्, मलाई बाहिर काम गर्न पठाउँछन्। अनि म आउँदाखेरि यति ढिँडो पनि हुँदैन। तिनीहरूले गर्दाखेरि मैले कम दुःख पाएकी छु, पेटभरि खान पनि पाएकी छैन। त्यो त मलाई मात्रै थाहा छ नि। तिनीहरूको लागि भनेर आफ्नो जन्मदिनी बाउ आमा पुरै त्यागेर यिनीहरूको मायामा यिनीहरूको घर गरुला भनेर आएको। एक तुरको दुध हालिदेऊ न आमा, एक गाँस भात खान्छु भन्दा नि छैन, आज भैँसीले दुध दिएन। उसको छोरा र छोरीहरूलाई लुकाई लुकाई दिने, कति अन्याय सहने हो भन न तिमी आफै।
हो के भाउजू, त्यही भएर त म अहिलेसम्म बिहे नगरिकन बसेको त। अहिले त म आफ्नै तरिकाले खान्छु, हिँड्छु, डुल्छु। बाबामा जस्तो अर्काका हुँदा रहेनछन् छोराछोरी बुढा भनेर के गर्नु, मरिमरि दुःख गर, नभनेको खान पाउँछ, नभनेको लाउन पाइन्छ, दिनरात दुःख गर केही न केही।
त्यही त नि, यो सासूले, लोग्नेले, नन्दा आमाजुले त घरमा बुहारी भित्राउने होइन, नोकरानी भित्राए जस्तै गर्दा रहेछन्। खालि दलाउने खालि दलाउने, एक छाक खान पाउनु छैन, घोटेको छ घोटेको छ।
त्यही त भने त, दुःख चाहिँ फेरि हामीले गर्ने रे। बिहे गरेको भए पनि मेरो छोरीलाई घिउ एक बोरा चामल पठाइदिन पाए हुन्थ्यो। घरको बुहारीले खान पाछ पा छैन, कति दुःख गरेकी छे त्यो थाहा छैन। नानातिलाई पनि देखिसहने होइन, नानातिलाई पनि देखिसहने होइन। तिनीहरू कमका छन्। हेर मधु, मैले चुट्न त चुट्छु यो सासूलाई पनि, कुन दिन हो, मलाई अति भइसकेको छ।
चुट्न त चुट्नु भाउजू, यति गरी चुट्नु कि दुईटा करङको हड्डी त भाँचोस्, दोहोऱ्याएर तपाईँलाई कहिले पनि हात उठाउन नसकोस्, हेप्न नसकोस्।
धन्न भाउजूले मलाई चाहिँ कुट्नु भएन। हाम्रो भाउजू हेर्दा त यस्तो लुतो लुतो हुनुहुन्छ, तर बल त डेन्जर रहेछ। म त के गरौँ र कसो गरौँ भएर अब भाउजूले मलाई पनि बाँकी नराख्ने रहेछन् भनेको थिएँ, धन्न म चाहिँ बचेँ।
त्यही त नि, उहाँ एउटा नन्द त छन् मलाई साथ दिने, सहयोग गर्ने, माया गर्ने भनेको। अब घर परिवारमा सबै नराम्रा नि हुँदैन रहेछन्। यी मेरो नन्द जस्तै भाउजूलाई माया गर्ने, साथ दिने पनि हुन्छन् है कोही कोही त।
तिम्रो त यसो दुःख सुख बिसाउने नन्द त छिन् नि, आफ्नो त एउटा बाउलाई जस्ती थिए, त्यही पनि पहिला गई। तिमीले पनि चिनी आउली नि, मिश्री के मिश्री मेरो नन्द।
चिनेको थिएँ, त्यस्ता पागल जस्ताहरू त पहिला गएकै आनन्द छ के, टर्यो झन् तपाईँलाई आनन्दै व्यर्थैको।
यहाँ भए पनि साथ दिएको होइन, कहिले भाउजूलाई भनेर उल्टै आमासित लाग्थ्यो।
ल ल भाउजू, अब चिन्ता नलिनु, केही पऱ्यो भने मलाई सम्झिनु है।
ल ल मधु ल, के भन्नु।
ल राम्रोसँग बस्नु ल।
मधुले सासूलाई कुटेर एकदमै राम्रो गरी। यो मधु त देख्दा पातली पातली, दिमाग त रहेछ यसको त, मजाले ठटाइछ नि,
बल पनि रहेछ।
बल पनि रहेछ। अब ठटाउने पालो मेरो।
ए के गर यो आमा?
होइन के गरे मतीले गरे बा, मतीले एरिया बस्छ ल।
ए ए मरि म।
आमा बुहारी चकटीमा बसेको छ, अलिकति लाज छैन? न सहनीको समाज छ न छोराको समाज छ। कमसेकम छोराको समाज भए पो सहनीको समाज त हुन्छ त नि।
बस बुढी।
बुढो बसेर कहाँ जान्छ नि, अब छोरो यस्तै छ। तेरि सहनीले तँलाई कुटी, सहनीको कुटा खाएर बस्छस्, सहनीको लाठी खाएर बस्ने नमर्दा लाज छैन? गसा हेर अनुहार, सहनीले जे जे भन्यो त्यतै सहनीका फरिया घुरेको। अलिकति आमा भनेर गनेको छ, आमा भनेर देखाएको छ। आज तँलाई कुटपिट गरी भने भोलि मलाई के हाल्छ तेरो सहनीले?
आमालाई
मलाई टोक्ने कुकुरले तँलाई पनि टोक्छ। पहिला कुटी भने सासूलाई बाँकी राख्छ, एउटा उसमा सुत्ने लोग्नीलाई त कुट्छ भने म त सासू
होइन आमालाई त्यसो गर्दैन त्यसले, त्यो अलि त्यस्तै छ आमा।
गर्दिनँ। छे छे त्यही आफ्नै सहनीपट्टि लाग्छस्, आमापट्टि लाग्छस्।
आमा त मेरो आमा हो नि।
बोकेर पाउने दहलाएर दुध खुवाउने आमा चाहिँ शत्रु, कुटाइ खाए नि, लात्ती खाए नि, पिटाइ खाए नि, सहनी चाहिँ अमृत। तेरी सहनीको वचन खाएर, खटन खाएर, कुटाइ खाएर म बस्न नि सक्दिनँ। तेरो सहनीको कुटाइ खाएर बस्छस् भने तेरा लोग्ने सहनी कि निस्केर जा बाबु, होइन म यो सहनी छोडिदिन्छु आमा, म आमालाई हेला गर्दिनँ भन्छस् भने बरु म अर्की खोजेर बिहे गरिदिन्छु। छोडिदिए तँ मुखाले कुटिरहनेलाई, तँलाई नि कुट्छे मलाई नि कुट्छे, हेर सहनीको कुटाइ खाएर बसेको नामर्दा कुकुर भन्छन् गाउँले।
हुन त हो आमा, हुन त हो आमा।
अलिकति बुद्धि छ? अनि तँ छोरालाई भन्दा मलाई चित्त दुख्छ कि दुख्दैन?
अहिले कहाँ सुन्न न आमा, अहिले कहाँ सजिलो छ र, दुईवटा बिहा गर्नु पनि गाह्रो छ, हरेक कुरा गाह्रो छ, मिलाउन नि गाह्रो छ।
अनि तँ लाउनु पऱ्यो नि त सहनी।
अब म लगाइहाल्छु नि
सहनीका थानका सहनी राख्नु पऱ्यो, आमाका थानका आमा राख्नु पऱ्यो, समाजका थानका समाज राख्नु पऱ्यो।
त्यहाँ मेरो
सधैँ नक्कली बन्या छ, लिपस्टिक पाउडर लगाएको छ, हिँडिया छ, डुक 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 डुक, कुन चाहिँ केटो राम्रो छ भनेर तेरी सहनी खालि अर्कासँग लागेकी। अर्कासँग नलाग्ने पहिला कुट्छ, अर्कासँग नलाग्ने बुहारी भए त पहिल्यै माया गर्छ, सास ससुरालाई माया गर्छ, डर हुन्छ। यो जाँठो नभए के गर्छ अर्को संसार जो पनि अवस्थासम्म तेरी स्वास्नीले धुतेर र लुटेर खान्छे, अनि अन्त जान्छे, बच्चा नपाए के छ र औँसले भन्न आउँछ भोलि मुद्दा लाउनुलाई। तेरो बुद्धि छ लुँदै, चार पैसा बुद्धि पनि छैन, अलिकति बुद्धि हुनु पऱ्यो नि तेरो।
हुन त हो आमा। आमा ठिक भन्नु तिमीले। अब त्यसले दायाँ बायाँ त्यसले तिमीलाई हेला गरी केही भन्यो भने मलाई भन न, त्यसलाई अब चाहिँ म त्यसलाई मुक्का हान्छु।
भन्छ आज चाहिँ गर्दिनँ हेला, भोलि बिर्सिहाल्छ। कुकुरलाई गुमा खा भन्दा खान्छ, भोलि गएर त्यही गुमा मुख गाड्छ। बुद्धि र ढङ्ग भने दुई पैसा छैन, हप्प फुलिएछ।
ल ल आमा, म आमाले भनेअनुसार गर्छु, मैले कुरा बुझेँ।
माटा भाँडालाई काठा मुरो चाहिन्छ, पहिलेदेखि टाउका चढाएको छ, आमालाई कुकुरका थानका राखेको छ, सहनीलाई सिर्को फुलमा राखेको छ।
हो त्यसलाई तँ लाउँदैछु। आमालाई त मेरो आमा भगवान् हो, देउता हो, मैले मानेको छु, पूजा छु नि आमा।
तँ पो भन्छ त सहनीका कुरा सुनेको छैनस् नि भन्छस् नि। सहनीका कुरा सुने त मेरो सहनीले देखिसैन, जति काम गरे पनि देखिसन्न। यो आमा त मरिहाले हुन्थ्यो, सबै थोक मेरो स्वास्नीको हातमा पर्छ भनिदिन्छ मन मनले।
मैले कहाँ त्यसो कुरा सुन्छु क्या आमा?
कहाँ सुन्दैन, नसुन्ने भए तँलाई त कुट्नेले मैले क्यारी खप्या होला त।
आफ्नो आमाको कुरा नसुनेर त्यो त्यसो कुरा सुन्ने भए त आमासँग झगडा गर्ने होला, के भने भने भन्ने होला।
हो हो, उहाँ लालेलाई त लालेकी स्वास्नीले कुटी, आमा कुटी, नन्द कुटी, त्यसले त अनि त्यस्ताका लैलोमा तेरी स्वास्नी छ बाबु।
म त आमाकै कुरा सुन्छु नि।
त्यस्तो सोझो लाले आँखा हाले नबिजाउने तँ जस्तो गोथे हो र लाले त। दुनियाँको हाई हाई, दुनियाँको फिट भएको, काममा भने काममा, दाममा भने दाममा, बोलीचालीमा भने बोलीचालीमा। तेरो दुई पैसा बुद्धि छैन, त्यो स्वास्नीका पछि लाग्यो हिँडो। स्वास्नीले जे जे भन्यो त्यही त्यही खालास, सुख पाएर बेसी खालास, कमाएर दिन्जेली खालास।
ल ल, मैले आमाको कुरा बुझेँ आमा।
आज कमाएर पैसा लडिदिन्छ, भरे तेरो स्वास्नी मक्क गालो टोक्न पाइहाल्छ, भोलि तेरो स्वास्नी कुट्न आइहाल्छ।
फेरि आमा पनि के के भन्छन्, के भन्दा भन्दै फेरि अरे शिव
जस्तो देख्या त्यस्तै भन्छु, नदेख्या भन्दिनँ।
लाज
पर्या भन्ने त हो नि, नपर्या भन्ने कसैले हो? अलिकति स्वास्नी भने चिज के होइन, स्वास्नी भने चिज के?
आफ्नो बेला आफ्नो पालाको कुरा बेसी
म 1 लाख रुपियाँ खोजिदिन्छु, जा त जन्मदिनी बाबुआमा खोजेर ले त हेरौँ त। म स्वास्नी त 5000 लिएर गएछु भने मजाले पाइन्छ, मोज मस्ती गर्नलाई पाइन्छ, दिनमा नि पाइन्छ, रातमा नि पाइन्छ।
स्वास्नी त अर्को पनि पाइन्छ।
आमा भनेको पाइन्छ?
के भन्छन् यो बुढी?
बुद्धि भने दुई पैसा छैनको थियो, त्यसै खराकै बस्दिनँ। तेरो स्वास्नी चाहिँ म बस्दिनँ है बाबु, तेरो लो स्वास्नी नै जाऊ, म त एक्लै बस्छु है।
ल ल आमा, ल आमा, ल त्यसलाई म ठिक पार्छु, तपाईँ धन्नै नमान्नु।
हो पार्छस् म होइन है, पार्दैन है। यो अहिले धन्न नमान भन्छ, मुख हल्ल फुलेर तेरी स्वास्नीलाई तलाउन म सक्दिनँ। पहिले त सकेन भने मैले सक्छु।
अब म त्यसलाई तल
त्यस्तो लाले त त्यो लाले जस्तोलाई त कुटे, स्वास्नीलाई कुटी, त्यो सासु सोझी बुढीलाई कुटी, मेरी आमालाई कुटी भन्दै लाले कति रुँदै हिँड्यो। भोलि मलाई त्यसैको तेरो स्वास्नीले कुट्छ अनि म रुँदै हिँड्नुपर्छ।
आमा
मेरो आँखाले देखि देखि कुटै खाएर पिटै खाएर बस्छु म।
आमा तपाईँ पिर नगर्नु कि, पिर नगर्नु, तपाईँ टेन्सन नमान्नु। यहाँ छोरो छैन, छोरो त्यसलाई हालेर स्वास्नीको
नपखाए मलाई। छोरो छ, छोरो त 12 काठ, त बाह्र काठ त दिनभरि हिँड्छस्, 9-10 वटी तरुनीसँग सुत्यो नि इज्जत जाँदैन, लेख्या छैन देखा छैन, चाहिने बुहारी।
म त्यो लाले जस्तो होइन कि आमा, मैले त आमाकै माया गर्छु, आमाको संरक्षण गर्छु।
तेरि लाले
अब मेरो आमालाई त्यहाँ दायाँ माया केही भनी भनी म त्यसलाई बङ्गारा सङ्गार झार्छु।
लालेले झन् कति माया गर्छ हुन्न, लाले जति माया गर्ने आमालाई कोही पनि छैन।
अब
त्यो होइन, तँभन्दा लाले धेरै माया गर्ने है, लाले अति नै माया गर्ने, स्वास्नीले नि माया गर्ने, सबैलाई माया गर्ने, सबैले मान्ने गुन्ने बाबु लाले।
मैले नि गर्छु। अनि मैले चाहिँ कसलाई माया गरेको छु त? आमालाई गरेको छैन र आमा?
ओ होइन, मलाई त माया गरेस् कि है, खुवाइसी पालिसी रुखो मैलो नि हेर्छस्, तर त स्वास्नीको कुटाइ खाएको म देख्न सक्दिनँ।
ल आमा,
मेरो छोरालाई सहन नसके मै पिट्छु, मै बजाउँछु। जुत्ताको कुटाइ खाएर बस्ने, जुत्ताको लात्ती खाएर बस्ने, स्वास्नीको कुटाइ खाएर बस्ने त आफूले जोरेका खुट्टा बलिया भए जुत्ता पाइन्छ। यो जुत्ता हिलो भनेर फ्याँक्दा उता गेलमा जाँदा जुत्ता पाइन्छ कि पाइँदैन?
हो आमा हो, एकदम ठिक कुरा गर्नुभयो।
स्वास्नी पाइँदैन? बुद्धि छैन लोट,
हो, म नै अलिकति कमजोर सम्झेर हो।
अलिकति खियाउनु पऱ्यो नि।
म त्यसलाई अब आमा अब निखोजी भने नि अब ठाउँमा बसे बसे, नभए जान्छे, के
खोज्दिनँ। त्योभन्दा बलियो छ तेरो स्वास्नी, तेरो स्वास्नी बलियो छ होइन, जान्छ मैले माने हो, तर जान्छ अर्कासँग तेरो स्वास्नी लागिरहेछ, मलाई यति प्रष्टै थाहा छ। हेर बाबु, बरु आमा कसरी जान्ने रहेछ भन्न, तेरी स्वास्नी नलागन्जेली त बाबु कुरो बुझ्न अलिकति, अर्कासँग नलागन्जेली त पहिल्यै माया गर्थे। म पनि विचार गर्छु नि, मेरो बुढो भगाएरै आयो, रुखो मैले हेर्थेँ, अहिले तेरो स्वास्नी तँलाई केही वास्ता गर्छे? खाओस् नखाओस्, भोकै सुतोस्, वास्ता गर्छे? तँलाई त गरिन भने मलाई गर्छे त त्यसले। कस्तो मूर्ख त, अलिकति भने नि नमान्ने कि, अलिकति भने त मान्नुपर्छ नि,
मानिहाल्छु नि। भन्नु न आमा, के गर्ने ल भन्नुहोस्, म त्यही गर्छु।
मान्छस्। तेरी स्वास्नीको कुट्टै खाएको त म देख्न सक्दिनँ बाबु, म त बरु अर्कै केटी खोजेर बिहे गर्ने म तर्फर छु, भोटिन लिएन बरु। लाले त्यस्तो मान्छेलाई त कुटी भने सँग लालेकी स्वास्नीले लालेलाई कुटी, सासूलाई कुटी, नन्दालाई कुटी, मलाई कुट्नु के छ? केही छ? केही पनि छैन। चोरको सङ्गत गरेर चोर हुन्छ, राम्रोको सङ्गत गरेर राम्रो लाइनमा जान्छ, थाहा छ? तेरी बुढीको सङ्गत गतिलो छैन। मैले राम्रोसँग भन्ने छु है, यो आमाले क्यारी जाने भन्न बरु दिमागमा छ त? के का दिमागमा हुन्छ? मेरो स्वास्नीलाई यो बुढीले देखिरहने मरिहालोस् मरिहालोस्, मरे त आनन्द हुन्छ भन्छ, मरे त ताल सान्छ मेरो बुढीको हातमा आउँछ होइन?
आमा ए तेरि आमा त्यस्तो कुरा नगर्नु न भने। आफ्नो आमा कसरी, आफ्नो आमालाई कसरी मरिजाओस् कसैले भन्छ भने भन्दैन आमा।
मनमनले त भन्छ आमा त्याग्ने स्वास्नी त्याग्ने ल भन्छ,
सो आफ्नो आमालाई मिलाएर सके दुवैजनालाई मिलाएर राख्ने, नसके आमा राख्ने, स्वास्नी त्याग्ने हो आमा। आमा भने काहीँ खोजेर पाइन्न, स्वास्नी भने खोजेर फेरि पाइन्छ।
पाइँदैन। हो हो। अनि फेरि तेरो स्वास्नीले यतिकै गर्यो, तेरो स्वास्नी भोलि मलाई तेरी आमाले निकाली पहिले निकाली भन्दै हिँड्छ हुजुर गर्दै।
म त आमा रोज्ने हो।
तेरी स्वास्नीलाई तलाएर राख, तेरी स्वास्नी यतिको हातपात गर्छे, हेर तेरी स्वास्नीको कुटा पिटा खाएर हामी बस्न नि सक्दैनौँ, लाउँछस् त ला, लाउँदैनस् त नला, मेरो सम्पत्ति तैँले नपाले बाटौनीले पाल्छन्, मेरा घर बस्नु पर्दैन, तँ निस्केर जा।
यी बुढी पनि किन चाल्ल्या होला कि, म घर मिलाइहाल्छु नि। आमा, ए आमा।
यसरी कुटी त आमा च्याखुरले त।
त्यही भने च्याखुरी कामै छैन भने मुख पनि त्यस्तै, हात पनि त्यस्तै च्याखुरीको।
ओइ तैँले यो घरमा सधैँ भार भैलो किन मचाउँछ? आफ्नो पोइलाई चप्पल चप्पलले कुट्छन्?
ए आमा पनि कति कराइरहनु भयो के, कस्तो दुःख गरेर यहाँ भाउजूलाई लिएर आएको छु, खालि कराएको छ कराएको छ।
कहाँ गएको थियौ तिमीहरू?
खै मर्न गएको होला नि, मर्न गएको मान्छे त किन फरक राख्छ, मर्या भइ भइहाल्थ्यो नि त।
ए दाइ पनि कस्तो के तपाईँ पनि त्यसरी नारीलाई हात हाल्ने हो त? के नारी भनेर चाहिँ जतिखेर नि कुटाइ खानुपर्ने हो र?
मेरो बङ्गारै झार्न खोजेको थियो होला नि यसले त, अलिकतिले झरेन।
बिचरा
यी यो बुढी र त्यसले पनि साथ दिएको हुनुपर्छ यसलाई पक्कै। यो तिनजनाले योजना बनाएर मलाई हात हालेको हुनुपर्छ। तिमीहरू तिनटाको मिलीभगत हो यो सबै।
बिचरा हेर, यहाँ बङ्गारा झरेको भए, भुइँमा लड्दाखेरि टाउको फुटेको भए के गर्नुहुन्थ्यो?
के गर्थ्यो नि, मक्ख परेर भोज खान्थ्यो होला नि।
के चुप्प लगाइरहने अहिले चाहिँ?
जहिले यतिकै भाँड भैलो मच्चाको मच्चाइ, भाँड भैलो मच्चा मच्चाइ होइन। ऊ यसले उसको माइतीबाट दाइजो ल्याएको हो कि क्या हो?
होइन, तैँले यसलाई चाहिँ किन फर्काएर लिएर आउने?
माया लाग्यो फर्काएर लिएर आएँ।
ए तँलाई माया लाग्न थाल्यो होइन त?
लाग्छ त
लाग्दैन त आफ्नी भाउजूको? तपाईँ पो माया नगरिकन हिर्काउनुहुन्छ त, म त माया गर्छु नि।
तेरो स्वास्नी मेरो स्वास्नी हो।
स्वास्नी पो तपाईँको त, भाउजू त मेरी हो नि।
तेरो स्वास्नी हो भन्दैमा तैँले मलाई कुटेर मार्नु खोजे? अनि यो बुढी फेरि के दाइजो दाइजो भनेर भने मैले दाइजो पेवा लिएर आएको भए त तिमीहरूलाई के गर्नुपर्छ भनेर मैले राम्रोसँग जानेको थिएँ। मैले त्यही दाइजो लिएर आएको छैन भनेर तिमीहरू तिनटाले मिलेर षड्यन्त्र रचेर मलाई कुटेको होला होइन?
दाइजो नल्याउँदा त यस्ती छेस, दाइजो ल्यायो भने त तैँले त ओहो हामीलाई त यहाँ आँगनको दिनमा पनि टेक्न दिन्थिनस् होला।
किन टेक्न दिने त? तिमीहरूले चाहिँ मलाई हातपात गर्ने, मैले तिमीहरूलाई यहाँ टेक्न दिन पर्ने?
ए तैँले चाहिँ गरिनस् हामी तिनजनालाई।
होइन नगर न आमा, मैले तँलाई किन कुट्या भनेर सोध्नु पर्यो।
किन कुटे?
बहिनी र म त्यहाँ कुरा गरिरहेको ठाउँमा तँ किन गएको?
अँ म किन नजाने?
तँलाई बोलाएको थियो? तँलाई मैले बोलाएको थियो?
तैँले बोला मात्रै जाने हो म? तेरो इसारामा चल्ने कठपुतली हो म? के हो म? तेरो बुढी हो, तेरो श्रीमती हो, बुझिस्?
अनि त्यहाँ
हरेक कुरा जान्ने अधिकार मलाई पनि छ। तेरो र बहिनीले कुरा गर्दै गर्दाखेरि म बिचमा गएँ, के भयो? तैँले भन्न सक्दिन्थेस् के कुरा भनेर?
अनि तँ बिचमा आइस्, थप्पड खाइस्, किन आएको?
हे दाइ तपाईँ पनि त्यस्तै हुन्छ।
तैँले थप्पड हानिस्, त्यही भएर तिमीहरूको सन्तानले नि कुटे खायो, के भयो त?
भइगयो त, बराबरी भयो, मेलमिलाप गर्दा भइगयो नि।
मेलमिलाप गर्दा भइहाल्यो नि, अझै दुई चार झापड हानेपछि मात्रै मेलमिलाप गर्छु म तँसँग।
मैले किन हात फर्काउनु, अब आवेशमा एक थप्पड हाने भनेर चुप लाएर बसे हो। कुट्नै पऱ्यो भनेदेखि मान्छे मरे थाहा हुन्न नि फेरि।
त्यही त नि, मान्छे मरे थाहा हुन्छ कि हुँदैन, कसले कसलाई मार्छ भन्ने कुरा त थाहा होला नि समय आएपछि।
होइन, अब मार्ने नै हो नि, मारौँ, त्यस्तो समस्या भएन। तर बिहा गरेको श्रीमती मार्न श्रीमान मार्न होइन। मैले चाहिँ बहिनीसँग कुरा गरिरहेको थिएँ, के कुरा गरे भनेर तैँले सोध। हामी दुईजना कुरा गरिरहेको ठाउँमा तँ बिचमा किन सन्केर आएको? तँ त चुप लाएर बस्नु पऱ्यो, अथवा तँलाई मैले बोलाउँदाखेरि आउनु पऱ्यो। श्रीमानले बोलाउँदा नआउने श्रीमती काम छैन, श्रीमतीले नबोलाउँदा आउने श्रीमती पनि काम छैन कि।
किन काम छैन? म त्यही पनि सन्केर आएकै होइन, बहिनीसँग के कुरा गरेको रहेछ भनेर बुझ्न मात्रै आएको थिएँ म। तैँले त एक्कासी झापड हानिस् त,
तँलाई बुझ्न आउनुपर्ने कारण के थियो?
किन बुझ्न नआउने त?
मेरो बहिनीसँग मेरो के कुरा हुन्छ भनेर तँलाई किन भन्नु पर्यो?
मेरो नन्द र मेरो बुढाको के कुरा हुन्छ भनेर मैले बुझ्न नपाउने किन?
तैँले बुझेर के गर्थिस् त? ल बुझिस् तैँले, ल हामी दुईजनाले के कुरा गऱ्यौँ तैँले बुझिस्, थाहा पाइस्, अब तैँले के गर्छस्?
पहिला कुरा थाहा भएपछि पो थाहा हुन्छ त।
पृथ्वी उल्टो बनाउँथिस्?
बनाउँथे
घामलाई राति लाग्ने जुनलाई दिउँसो लाग्ने बनाउँथिस्?
तँ जस्तो बुढालाई झेल्न सकेपछि अरू सबै थोक गर्न सक्थेँ।
ए तैँले मलाई झेलेको कि मैले तँलाई झेलेको दुनियाँले देखाएको छ नि।
मैले तँलाई झेलेको देखा छ त दुनियाँले।
तँ अचेल पनि अलिक बढी बढी भइरहेको छेस् होइन?
अँ
अब किन बढी भएर छेस् भनेर चाहिँ म पत्ता लगाउँदै थिएँ यार त्यो कुरै।
लगा लगा पत्ता लगा।
जुन दिन मैले पत्ता लगाउँछु नि अनि त्यो दिन थाहा पाउँछ।
अँ ल ल ल हेरौँ ल के चाहिँ पत्ता लगाउँदो रहेछस्।
तैँले पनि सत्य कुरा गरेको छैनस् भनेर मलाई शङ्का लागिरहेछ। तैँले आफ्नो दाइसँग, एउटै परिवारको एउटै लाम्टा चुसेको दाइसँग कुरा लुकाएको जस्तो लाग्छ मलाई। यदि मसँग कुरा लुकाएर छस् भने नि याद गर, तँलाई मैले बहिनी भन्दिनँ नि फेरि।
छैन के दाइ कुरा लुकाएको, तर अघि चाहिँ भाउजूको केही गल्ती थिएन के, जाने बित्तिकै झापटै हान्नुपर्ने त केही थिएन है त्यहाँ।
ल थिएन, तर म कुरा गरिरहेको थिएँ भने त हो किन भन् ल, यसको कुरा गरेको थियौँ त होइन?
हो थिएन,
थियौँ ल भन्, यसको कुरा केही नराम्रो काटेको थियौँ, अनि यो किन आउनु पऱ्यो त्यो बिचमा?
थिएन काटेको।
म किन नआउने त भने तँलाई कतिचोटि भन्ने, म किन नआउने?
तँ नभन है, म तेरो श्रीमान हो, याद गर फेरि।
तैँले श्रीमानको औकातमा बसिस्?
ए श्रीमानको अवकातमा बस्नलाई के छतमा गएर बस्ने कि चट्याङ गएर बस्ने?
बुढीलाई झापड हानेर चाहिँ श्रीमानको औकात देखाइ छैन तैँले? मैले तँलाई किन तिमी तपाईँ भन्नु, किन भन्नु?
ए ल नभन्, न होइन, नभन् ल, तँलाई मैले तपाईँ भने, तपाईँले नभन्नुहोस् मलाई, तँ नै भन्नुहोस् होइन, भन्नुहोस्, भन् भने
भन्छु, भनिरहेको छु, भनिरहेको छु त।
ठिक छ।
ठिक भयो, चुप लाएर बस, आफ्नो ठाउँमा बस।
ए भाउजू तपाईँ पनि चुप लाग्नु न।
तिमीहरूको तालमाल किन यस्तो भइरहेछ भन्ने कुरा सत्य कुरा चाहिँ घाम जस्तै छर्लङ्ग हुन्छ, नाङ्लोले छेके पनि छेकिँदैन, एक दिन पत्ता लाग्छ।
हुन्छ हुन्छ।
ए भगवान्, मैले त के गरेँ नि सुख छैन। भाउजूसँग नमिलिकन बस भने नि मलाई नै कराएको छ, मिलो भने पनि त किन तँसँग धेरै मिलिस् भने
मैले तँलाई भाउजूसँग नमिल नजा नखा भनेको छु कहिले? भनेको छु?
छैन। अनि किन हामी भाउजूसँग म जाँदाखेरि म बोल्दाखेरि तिमीहरू मिलेका छौ, तिमीहरूको के छ भनेर चाहिँ किन शङ्का गर्नु त?
ए मैले तँलाई शङ्का गरेँ होइन त। ल तँलाई मैले त्यहाँ तेरो भाउजूको एक शब्द नाम ल्याएको थिएँ, मैले एक केही भनेको थिएँ तँसँग कुरा गर्दाखेरि?
त्यतिखेर कुरै गरेको छैन के दाइ मैले।
अनि तेरो भाउजू सन्केर आउँदाखेरि मैले एक थप्पड लगाइदिएँ।
अनि म सन्केर चाहिँ कहाँ आएँ भनेको?
अनि त त्यहाँ किन हामी दुईजना बिचमा आइस् त?
मैले चाहिँ नि नन्दले र मेरो बुढाले के कुरा गरेर भनेर म सोध्न आउनु नहुने, म के कसरी सन्केर आएँ? ल भन्न, म सन्केर चाहिँ कसरी आएँ?
तैँले सासूसँग कुरा गर्दा, नन्दसँग कुरा गर्दा, अरू कुरा गर्दाखेरि मेरो बुढीले के कुरा गरी भनेर म कहिले बुझ्न आएको छु?
त आइनस् भन्दामा मन नआउने
ए भनेपछि मैले जहाँ जे कुरा गरेँ सबै तैँले थाहा पाउनु हुने, तँ चाहिँ कहाँ जान्छेस्, के गर्छेस्, के खान्छेस् भनेर मैले थाहा पाउनु नहुने।
हो। अनि थाहा पान त तँलाई कसले थाहा नपा भनेको छ भने? यसको त
यो बहिनी पनि पछि पछि हिँड्छ, अनि यसो कुरा दाइलाई भन्नु पर्दैन के कुरा छ भनेर?
के त पनि धेरै बाठी न है दिदी, के कुरा भन्नु, के कुरा छ र भन्नु?
अहिले यहाँ यत्रो लफडा परिरहेछ।
मैले गर्दा लफडा परेको, तँ आएर चाहिँ यो घरमा यति साह्रो झगडा हुँदैछ नि।
यो अलक्षिणा नआउने जेल छ। हाम्रो घर परिवार कति मिलेर बसेको थियो, त अलक्षिणाको छाया परेर हाम्रो घरमा यो सबै भयो।
त्यसो नभन्नु भाउजू, तपाईँको माइती आए तपाईँको कुटाइ खाने, घर गए ज्वाइँको कुटाइ खाने, मेरो के यो कुटाइ खाने ज्यान मात्रै हो?
कुनै खाने ज्यान नभए जान त आफ्नो बाटो लाग। तँलाई यहाँ बस भनेर कसले भनेछ? काहीँ नभए के अलक्षिणी?
अनि तँ पनि घरमा बुढा कुटाइ खाएर माइत आएर बसेकी होइनस्? अनि अहिले दाइले भाउजूलाई कुट्दा चाहिँ तँलाई पनि मैले कुटाइ खाएँ अरे।
उसलाई त रमाइलो भएको थियो नि।
अनि लु बुढोले त कुट्नुभयो कुट्नुभयो,
मैले कुटेको कहाँ छ?
झापड हाने होइन,
भाउजूले नै कुट्ने हो त।
एक थप्पड हानेकोलाई कुटेको भनिन्छ?
एक थप्पड पनि किन हान्ने?
मैले कुट्ने हो भने नि तेरो हड्डी बाँकी रहँदैन नि, फेरि याद गर।
ए ल कुट्न त, हड्डी बाँच मेरो, बाँच भने। यसको त अनुहार हेर्दा पनि कुच्चाइदिन मन लाग्छ।
हेरै फेरि।
तिमीहरू दुईजना कहाँ गएर आएको?
कहाँ जानु नि, भाउजू मर्छु भनेर खोलामा हाम फाल्न लाग्नु भएको थियो, अनि मैले बचाएर लिएर आएको। खोलामा हाम फालेर मरेको भएदेखि अहिले यहाँ घरमा के हुन्थ्यो?
मर्न दिएको भए भइहाल्थ्यो नि, किन फर्काएर लिएर आइस यस्ता चोथा लिएर?
के भन्निस् रे?